साझा प्रधानमन्त्री हुनै सक्नु भएन। अब उहाँ झोले हो, कहिले काठमाडौँ कब्जा गर, भ्यू टावर बनाएर बजेट सक्नेहरू थर्र कामेका हुन्। मानव तस्कर रहेछ त्यो, भिजीको बिरालो भन्दा पनि अझै घटिया क्या। तैँले राजीनामा मात्रै दिएर कहाँ सुख पाउँछस्? प्रमाणित भइसक्यो, तँलाई लगेर कोच्ने हो जेलमा, कोच्ने, तिनतिरबाट छेकेर टाउको फुटाइदिन लाएर झ्यालटुङ पारेर घिसार्नका लागि गणतन्त्र उत्तानो टाङ लागिसक्यो। गणतन्त्र अब अहिले कतिसम्म छुलछुल भएको छ भने चारजना पाँचजना मान्छे उभियो भने उसको सातो गइहाल्छ। बागमतीमा धेरै पानी बगिसकेको थाहै पाउनु भएन उहाँले। मरेका त्यत्रा मान्छेलाई त बालिहालिस् नि तैँले, इँटा भट्टामा खरानी पारिहालिस्, खरानी बोल्दैन। त्यो अनुहार त यति घृणाको पात्र भएको छ नि, नेपाली जनताले भेट्टायो भने थुक्छन्। प्रचण्डजीलाई बेलुका निकै महँगो रक्सी नभई सुत्न सक्नुहुन्न अरे। बन्दुक कोसँग हुन्छ, एसएलआर कोसँग हुन्छ, हतकडी सहित फेरि हतकडी लाएर कोच्ने, तर अब त्यसलाई घोक्रे ठ्याक लाएर निकाल्छन् र
हो। गृहमन्त्रीमा नैतिकता छैन त्यसो भए।
जिरो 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 जनताले उठाएर कन्टेनरमा हालेर फालेको मैले देखाएको छु। सबै जनता जति चाहिँ रविपट्टि नै लागेर मुलुकै सोरिएर जान्छ भन्ने डरले रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध बदला लिनु छ। किन बदला लिनु छ भने झन्डै झन्डै हतकडी लगाइसकेको मन्जु खाँडका श्रीमानलाई त कोचेकै हो त, त्यसको बदला लिएको हो अहिले उहाँहरूले। रविलाई देखिस् हामी कति शक्तिशाली छौँ, हिजो हामीलाई पक्रिन खोज्थिस्, हामीलाई भ्रष्टाचार भन्थिस् नि, हामीलाई भने बापतको सजाय भनेर त्यहाँ कटाएका हुन्। चिया बगानको कुरामा के गर्नुभएको त तपाईँले? तपाईँलाई त सर्वोच्चले त दोषी ठहर्यायो त।
ए, प्रधानमन्त्री केपी ओली जेलमा हुनुहुन्थ्यो यति बेला।
गिरिबन्धु टी स्टेटको कुरो के हो? भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम जाकिनु भएको छ। हिजोको मुलुक छैन क्या यहाँ। प्रचण्डको अर्डरमा गएर जे पनि हुने, रामेश्वर थापाका घरमा मध्यराति गएर सरकार बदलिनु भएको हो त। भ्रष्टाचारी जोगाउन, आफू जेल परिन आँटो भनेर जोगिनको लागि बनेको सरकार हो यो। किनभने ऊ सेटिङमा गएको रहेछ, खाना पल्केको रहेछ, बिचौलियाहरूले थुपार दिएका पैसाका झोला बोक्ने झोले नि हो। नेपाल चाहिँ ग्रे लिस्टमा त थियो थियो, ब्ल्याक लिस्टमै जाला भन्ने चिन्ता हामीलाई लागिरहेको। हिजो जसरी रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै हुँदैन राजीनामा they they भन्ने त्यही मुख हो भनेपछि आफूले किन राजीनामा नदिएको अहिले
शेरबहादुर देउवाले नदिन भन्नुभएको छ अरे।
हो भनेपछि उता पनि पुग्दो हो नि त। भाउजूले यो नलिकन त गृहमन्त्री बनाएको होइन होला, यसैका लागि गृहमन्त्री बनाएको होला। इँटा भट्टामा मान्छे पोल्ने, मान्छे डराउनेहरूलाई बचाउनका लागि उहाँहरूलाई गृहमन्त्री बनाइदिएको थियो होला। अहिले 800वटा प्रमाण त रासोपाले बुझाइदिन्छ। 50,000देखि 3 लाखसम्म बिक्री गरेर दिनको 50 लाखभन्दा बेसी कमाउन पल्केको रहेछ। तलदेखि माथि तपाईँहरूले छानबिन गर्नु भएन, छानबिन गर्दिन भन्नुभयो, त्यसकारण तपाईँहरूसँग प्रमाण छैन।
भन्नु डाक्टर साहब, that incident was made by pre plan.
त्यो त प्री प्लान भन्ने कुरो त त्यसै बुझियो र त उहाँहरू छानबिन गर्न सक्नुहुन्न त। सबै कुरो राजावादीको टाउकामा हालेर राजावादीलाई दबाउँ भन्ने उहाँहरूको नियत प्रष्ट देखिन्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। पछिल्लो समय नेपालको राजनैतिक घटनाक्रम उथलपुथलमय छ। सडकमा राज संस्थाको मुद्दा एकतर्फ उठिरहेको छ भने अर्कोतर्फ गणतन्त्र ल्याएका हौँ भनेर हुङ्कार पिट्नेहरू आज बरबराउँदै हिँडेको अवस्था देखिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ कि म झोले हो। अर्को पाटोबाट हेर्ने हो भने प्रचण्डले पत्रकार पिटाउँदै वाइसेलका कार्यकर्तालाई निर्देशन दिनुभएको छ कि जो विरुद्धमा बोल्छ उनीहरूलाई ठोकिहाल भनेर। अर्कोतर्फ हेर्ने हो भने आशा र भरोसाका केन्द्र बनेका रवि लामिछाने आज खोरभित्र छटपटाइरहेका छन्। सहकारी ठगहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। के यसैको लागि गणतन्त्र लडेर ल्याइएको थियो? आजको जनताको आमूल प्रश्न छ डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
नेपालमा गणतन्त्र आएको पनि छैन र उनीहरूले भनेको गणतन्त्र उत्तानो टाङ
ए, गणतन्त्र उत्तानो टाङ लागिसक्यो।
लागिसक्यो नि। गणतन्त्र अब अहिले कतिसम्म छुलछुल भएको छ भने चारजना पाँचजना मान्छे उभियो भने उसको सातो गइहाल्छ, नउभिनु भन्छ। अनि देशका जुन ठाउँमा अलिकति आमसभाहरू गर्न लायकका ठाउँ छन् त्यसलाई निषेधित पारिहाल्छ। अनि तिनतिरबाट छेकेर टाउको फुटाइदिन लाएर झ्यालटुङ पारेर घिसार्नका लागि त्यस्ता ठाउँहरू छुट्याउँछ भनेपछि र देशमा मेचीदेखि महाकालीसम्ममा हरेक गाउँपालिकासम्ममा हरेक ओडासम्ममा सबै नेपाली जनताहरूले बरु राजा ठिक, राज संस्था ठिक, एउटा परिवार ठिक, हजारौँ महाराजाहरूले देश लुटे भनेर जब यो कुरा चाहिँ देशभरि राजाको माहौल बन्यो, राज संस्थाप्रति जनताको आकर्षण बन्यो, 30 वर्षमा यिनीहरूले केही नगरेको छोराछोरी बिक्री गर्ने, मुलुकलाई टाट पल्टाउने, ऋणको भारीमा बोकाउने, भ्रष्टाचारको दलदलमा डुबाउने र कामै नलाग्ने भ्यू टावर बनाएर बजेट सक्नेहरू थर्र कामेका हुन्। अर्थात् गणतन्त्र मासियो भन्या हुन्। त्यसकारण प्रचण्डजीलाई पनि एकदमै डर भयो, किनभने गणतन्त्रको पिता उहाँलाई नै भनिन्छ। कतिसम्म डराउनु भयो भने घर घरमा गएर ठोक्नु भन्नुहुन्छ।
अब त्यो 62 63 ताका जस्तो समय छ र डाक्टर साहब अब?
ओ बागमतीमा धेरै पानी बगिसकेको थाहै पाउनु भएन उहाँले। हिजोको मुलुक छैन क्या यहाँ, प्रचण्डको अर्डरमा गएर जे पनि हुने। हिजो त प्रचण्डजीहरूले गाउँघरतिर कसैले एक गिलास रक्सी खायो भने भाटे कारबाही गर्नुहुन्थ्यो। अहिले हामी सुन्दैछौँ प्रचण्डजीलाई बेलुका निकै महँगो रक्सी नभई सुत्न सक्नुहुन्न अरे।
अब रिसोर्टवाला काण्ड त ताजा नै छ।
रिसोर्टवाला काण्ड त ताजा नै छ। भनेपछि हिजो त्यो गरिन्थ्यो भने उहाँहरूले सम्पूर्ण नेपालीहरूमा, सम्पूर्ण नेपाली जनतामा माफी मागेर मात्रै सुख पाउनेवाला हुनुहुन्न। एक अर्को कुरो, म झोले हुँ भन्नु भएन हाम्रा केपी अहिलेका सम्माननीय केपीज्यूले, उहाँ झोले हो, उहाँले स्वीकार्नुभयो, किनभने उहाँको एउटा राम्रो बानी रहेछ।
उहाँ झोले।
मारवाडीहरू बिचौलियाहरूले थुपारिदिएका पैसाका झोला बोक्ने झोले नै हो उहाँ। जनताले त्यसरी बुझ्न थालेका छन्। सम्पूर्ण नेपालीको साझा प्रधानमन्त्री हुनै सक्नु भएन। कहिले काठमाडौँ कब्जा गर भनेर आफ्ना कार्यकर्तालाई अराउनुहुन्छ। काठमाडौँ उहाँको वीरता होइन, कब्जा गर्न सकिँदैन। त्यसकारण यो समयदेखि यो समयसम्म कब्जा गर्नु भनेको के हो? एउटा अर्को झोले हुँ भन्नुहुन्छ भने झोले नै देखियो त। मारवाडीहरूले जुन, अथवा मारवाडी विशेषलाई पनि नभनौँ, देशका उद्योग कल कारखाना खुल्ने काला व्यापारी भनौँ न, यो टेलिफोनको टेलिकमको पैसा नतिर्ने, अरबौँ बिजुलीको पैसाहरू
तर त्यहाँ झोले हुँ भन्नुभन्दा तल अर्को सानो अक्षरमा पनि लेखिएको छ, एउटा परिवारको रैती, सामन्ती परिवारको रैती बन्नुभन्दा नेपाली जनताको लागि विकासको झोला बोक्ने म झोले हो भन्नुभएको छ उहाँले।
हजुर हजुर, त्यसरी एक्सप्लेनेसन त गर्नुभयो, तर उहाँको पालामा विकास त्यो टावर बनाउनेदेखि बाहेक चिया बगानको कुरामा के गर्नुभएको त तपाईँले? त्यो चिया बगानमा त तपाईँलाई त सर्वोच्चले त दोषी ठहर्यायो त। तपाईँकै सेटिङ अनुसार न्यायालय नभइदिएको भए त तपाईँलाई त अहिले त कोचिसक्थ्यो त जेलमा लगेर।
ए, प्रधानमन्त्री केपी ओली जेलमा हुनुहुन्थ्यो यति बेला।
त गिरिबन्धु टी स्टेटको कुरो के हो? भुटानी नक्कली शरणार्थी प्रकरणमा आर्जु म्याडम जाकिनु भएको छ। त्यसकारण त रामेश्वर थापाका घरमा मध्यराति गएर सरकार बदलिनु भएको हो त। भ्रष्टाचारी जोगाउन, आफू जेल परिन आँटो भनेर जोगिनको लागि बनेको सरकार हो यो।
तर
नेपाली जनताको उद्धार गर्न, नेपालमा विकास निर्माण गर्न, शान्ति सुरक्षा ल्याउन बनेको सरकार हो र यो।
संविधान संशोधन गर्नको लागि बनेको सरकार यो।
बन्यो भयो त संविधान संशोधन भएन, त्यो सबै मिथ्या हो। नेपाली जनताले अहिले पूर्ण
के थाहा डाक्टर साहब, संविधान संशोधन पो भइसक्यो कि कङ्ग्रेस, एमाले, माओवादीमा जति पनि भ्रष्टाचारका मुद्दा लागेका छन् उनीहरूलाई कारवाही नहुने भनेर संविधान संशोधन भयो कि?
हो त्यस्तो हुन सक्छ। किनभनेदेखि उस्तै उस्तै प्रकरणमा रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोध, किनभने रविलाई छोडिदियो भने हाम्रो दाल गल्दैन, सबै जनता जति चाहिँ रविपट्टि नै लागेर मुलुकै सोरिएर जान्छ भन्ने डरले एउटा त के के काण्डहरू खोजे, त्यो प्रमाण पुग्या पनि छैन, लगेर उहाँ रूपन्देहीमा लगेर थुन्या छ। रविलाई थुनेको कारणबाट के बचतकर्ताहरू सरकारी पीडितहरूले पैसा पाए त?
राणाले बनाएको कारागारमा लगेर थुनिरहेछ अहिले।
लगेर थुन्या छ। किनभनेदेखि त्यो बदला लिनु छ। किन बदला लिनु छ भने झन्डै झन्डै हतकडी लगाइसकेको हो। मन्जु खाँडका श्रीमानलाई त कोचेकै हो त, यो अहिलेको उपराष्ट्रपतिका छोरालाई झाकेकै हो होइन, रामबहादुर बादलको छोरालाई लगायतका अब महाराजीहरूका छोराहरूलाई लगेर झाकेकै हो। भ्रष्टाचारी जब
पूर्व उपराष्ट्रपतिका छोराहरूलाई।
पूर्व उपराष्ट्रपतिका छोराहरूलाई लगेर झाकेकै हो भनेपछि आफ्नै पार्टीकै मान्छे नछोड्ने रहेछन् भने त्यतिखेरको अवस्थामा तात्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको सेटिङले भ्रष्टाचारको उन्मूलन गर्न खोजेको देखिन्छ। त्यसको बदला लिएको हो अहिले उहाँहरूले। रविलाई देखिस् हामी कति शक्तिशाली छौँ, हिजो हामीलाई पक्रिन खोज्थिस्, हामीलाई भ्रष्टाचार भन्थिस् नि, हामीलाई भने बापतको सजाय भनेर त्यहाँ कटाएका हुन्।
तर डाक्टर साहब, कली आजको भोलि भनिन्छ हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ हिजो रवि लामिछानेलाई सहकारी ठग भनेर संसद भवनभित्र नैतिकताको पाठ पठाउने गृहमन्त्री रमेश लेखकज्यू आज हेर्नुहोस् त्यो अनुहार भिजेको बिरालो जस्तो भएको छ।
हजुर हजुर हजुर, अहिलेको गृहमन्त्री। हजुर हजुर, भिजेको बिरालो भन्दा पनि अझै घटिया क्या त्यो अनुहार त। त्यो अनुहार त यति घृणाको पात्र भएको छ नि, नेपाली जनताले भेट्टायो भने थुक्छन्। हिजो के भन्दै थियो, अब त्यो लेभलमा भन्छु, माननीय भन्न सकिँदैन, मानव तस्कर रहेछ त्यो, प्रमाण जुटिसक्यो। प्रमाण चाहियो भने अहिले 800वटा प्रमाण त रासोपाले बुझाइदिन्छ, किनभने ऊ सेटिङमा गएको रहेछ, खाना पल्केको रहेछ, 50,000देखि 3 लाखसम्म बिक्री गरेर दिनको 50 लाखभन्दा बेसी कमाउन पल्केको रहेछ, तलदेखि माथि कता कता बाँड्नु पर्थ्यो, त्यसैका लागि गृहमन्त्री बनेको रहेछ।
भाउजू जोगाउन गएका रमेश लेखक आफै उत्तानो टाङ लाए भनेर जनताले आज खिसेट्युरी गरिरहेछन्। उहाँले राजीनामा चाहिँ किन दिनुहुन्न? अरूलाई त नैतिकताको पाठ पठाउनु भएको थियो डाक्टर साहब।
होइन होइन, उसले भन्दै थियो, त्यसले अस्ति के भन्दै थियो भने म प्रमाणित भयो भने राजीनामा दिन्छु भन्दै थियो। तैँले राजीनामा मात्रै दिएर कहाँ सुख पाउँछस्? प्रमाणित भइसक्यो, तँलाई लगेर कोच्ने हो जेलमा, कोच्ने, हतकडी सहित, फेरि हतकडी बिना जान पाइँदैन, हतकडी सहित, हतकडी लाएर कोच्ने।
हत्कडी लाएर घुस्ने हो।
सम्पूर्ण नेपालीले बुझिसके भ्रष्टाचारीको सेटिङ गर्ने मान्छे रहेछ। हिजो जसरी रवि लामिछानेलाई नैतिकताको पाठ पढाउँदै हुँदैन राजीनामा they they भन्ने त्यही मुख हो भनेपछि आफूले किन राजीनामा नदिएको अहिले
शेरबहादुर देउवाले नदिन भन्नुभएको छ अरे।
हो भनेपछि उता पनि पुग्दो हो नि त। भाउजूले यो नलिकन त गृहमन्त्री बनाएको होइन होला, यसैका लागि गृहमन्त्री बनाएको होला। इँटा भट्टामा मान्छे पोल्ने, मान्छे डढाउनेहरूलाई बचाउनका लागि उहाँहरूलाई गृहमन्त्री बनाइदिएको थियो होला भनेपछि त्यो गुण तिर्दै पनि हुनु होला। तर अलिकति पनि नैतिकता त्यो मान्छेमा भइदिएको भए अस्ति राजीनामा दिनु पर्थ्यो। तर अब त्यसलाई घोक्रे ठ्याक लाएर निकाल्छन् र
गृहमन्त्रीमा नैतिकता छैन त्यसो भए।
0 0 0। यस्तो गृहमन्त्री त यो संसारमा छैन। अर्कोतिर अरू मुलुकमा भइदिएको भए यस्ता खालका गृहमन्त्रीलाई जनताले उठाएर कन्टेनरमा हालेर फालेको मैले देखाएको छु, मैले देखाएको छु।
देख्नु भएको छ। अर्को तर्फबाट हेऱ्यो भने अफ्ताब आलममा तपाईँले जोडिहाल्नुभयो, थोरै जाउँ।
हजुर हजुर,
जस्तो अफ्ताब आलम चाहिँ 16-17 जनालाई इँटा भट्टामा जिउँदै हालेर जलाएको आरोपमा विगत केही वर्षदेखि जेलमा थिए, तर शेरबहादुर देउवाको निरन्तर प्रयासपछि अफ्ताब आलम छुटेका छन् र छुटे लगत्तै उनलाई मस्तिष्क घात भयो भनेर समाचार बाहिर आउँछ र उनको मुद्दा केही सेलाएको जस्तो देखिन्छ डाक्टर साहब।
हो, हजुर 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 हजुर
किनभने मस्तिष्क घात भएको भनेर अहिले न कुनै स्क्यानको प्रमाण आएको छ, न उहाँ हस्पिटलमा भएको केही आएको छ। यो मुद्दालाई मत्थर पार्नको लागि या अफ्ताब आलम विरुद्ध उठेका औँलाहरूलाई झुकाउनको लागि चाहिँ यो स्टन्टबाजी गरियो, उनको मस्तिष्क घात भएको ढोङ गरियो भन्ने आज युवाहरूले आरोप लगाइरहेका छन्।
हजुर, त्यो आरोप सही हो, तर आजै म निको भएँ भनेर बोल्दै थियो, त्यो बोल्दै थियो भनेपछि मस्तिष्क घातसात केही भएको होइन। अनि प्रमाणले भन्छ मरेका त्यत्रा मान्छेलाई त बालिहालिस् नि तैँले इँटा भट्टामा, खरानी पारिहालिस् नि। खरानी बोल्दैन, बोल्ने भनेको परेको परिवारका पीडितहरूका मान्छे र साक्षीहरू बोल्ने, सबै साक्षी बोलेका छन्, ती मान्छे छैनन्, त्यसकारण प्रमाणित छ उसले मान्छे इँटा भट्टामा पोलेर मारो। किनभने बम ब्लास्ट भयो, घाइते भए, घाइतेको उपचार पनि हुने भयो, लिक पनि हुने भयो कुरो, त्यसो गर्नुभन्दा इँटा भट्टामा पोलिदिएपछि सकियो भनेर पोल्यो। त्यो मान्छेलाई छोड्नको लागि गृहमन्त्री बनेको रहेछ, भ्रष्टाचारी जोगाउनको लागि गृहमन्त्री बनेको रहेछ। भुटानी शरणार्थीमा जेलमा बस्नुभन्दा परराष्ट्र मन्त्री बन्नु राम्रो होला भनेर अहिलेका हाम्रा परराष्ट्र मन्त्री बन्नुभएको होला। शरणी भुटानी त्यो गिरिबन्धु टी स्टेटमा साँच्चीकै जाकिने भएँ म भनेर मध्यरातिमा गएर आफ्नै पार्टीलाई आफ्नै पार्टीका कसैलाई पनि थाहा छैन, काङ्ग्रेसका महामन्त्रीहरूलाई थाहा छैन यो सरकार बनेको कुरो। भनेपछि उहाँहरू राम्रो नियतले बनेको होइन। त्यसकारण उहाँले जतिसुकै सफाई दिए पनि भ्रष्टाचार नेपालमा व्याप्त छ, भ्रष्टाचारीहरू खुल्लेआम रूपमा हिँडेका छन्। हो, तपाईँलाई रिस उठेका मान्छेलाई तपाईँले थुन्नुहुन्छ, रवि लामिछानेलाई तपाईँले थुन्नुहुन्छ। म चाहिँ भन्छु आस्थाका बन्दीहरूलाई अहिले आजै रिहा गर्नुहोस्, किनभने त्यो उहाँहरूका पछाडि लाग्ने मान्छे विस्फोट हुनेवाला छन्। तपाईँले दुर्गा प्रसाईलाई पक्रेको किन? तिनकुनेमा उहाँले गरेको के थियो भन्नुहोस् न त।
आगो लगाउनु भयो दुर्गा प्रसाईले, आगो लगाउनु भयो अरे।
हजुर, हो, आगो लगाएको दुर्गा प्रसाईले कहाँ ल्याउनु न त, तपाईँले कमिसन नै बनाएको छैन। तपाईँले न्यायिक छानबिन आयोग बनाउनु, दोषी पत्ता लगाउनु, प्रमाण जुटाउनु अनि कारबाही गर्नु हामी स्वागत गर्छौँ। तर तपाईँले आयोगै बनाउँदिन भन्नुभयो, आयोगै बनेको छैन।
दुर्गा प्रसाईले प्रहरीलाई मार्नको लागि चाहिँ बिहान अगाडि बढाएको भन्ने अर्को सरकारधारीहरूको आरोप छ। प्रहरीलाई मार्न खोज्ने हो त्यसरी भन्ने उहाँहरूको प्रश्न छ।
अब दुर्गा प्रसाईकै भनाइअनुसार चाहिँ उहाँलाई सुट गर्ने भन्ने कुरो भित्रैबाट तिमीलाई गोली हान्दैछन् भनेर भित्रैबाट थाहा पाएको हुनाले ज्यान बचाउन मान्छेले जसो पनि गरो होला नि, ज्यान बचाउन त पाइयो, मारी त हाल्या त छैन नि त।
ए तपाईँलाई लाग्छ प्रधानमन्त्री केपी ओलीले दुर्गा प्रसाईलाई सुट गर्नको लागि अर्डर दिनुभयो होला?
त्यहाँ दुर्गा प्रसाईकै भनाइअनुसार उहाँलाई गोली हानिएको पनि थियो, तँलाई मार्दैछन् गोली हान्ने आदेश भयो। किन दुर्गा प्रसाई पनि अहिले
त्यो बोलीमा सत्यता छ जस्तो लाग्छ डाक्टर साहबलाई?
नभए त्यसरी ऊ भाग्ने थिएन, दुर्गा प्रसाई भाग्नेवाला थिएन। उसलाई चाहिँ नभएदेखि हेर्नु, यहाँ सिधा कुरो भनौँ न, नेपाली जनताले अहिले बुझेका छन्, दोहोऱ्याइदिउँ।
किनभने तपाईँ पनि त्यही मूलको पानी खाएको, दुर्गा प्रसाई पनि त्यही मूलको पानी खाएको, सामान्य प्रधानमन्त्रीज्यू पनि त्यही मूलको पानी खाएको।
हजुर हजुर हो।
झापालीलाई थाहा भयो जस्तो अरूलाई थाहा नहोला।
अर्को कुरा, नागरिक सार्वभौम नागरिकहरू प्लस 40-45 वटा विभिन्न नेसनल लेभलका अर्गनाइजेसनहरू मिलेर स्वतन्त्र नागरिक छानबिन आयोग बनाएको थियो। त्यो आयोगको मेम्बर पनि हो, हामीले रिपोर्ट पनि बुझायौँ र हामीसँग धेरैवटा रिफरेन्स छन्। हाम्रो रिफरेन्स चाहिँ एमनेस्टी इन्टरनेसनलसँग मिल्छ। एमनेस्टी इन्टरनेसनलको रिपोर्टमा के भनिएको छ भने सरकार सरासर दोषी छ, सिधा कुरा घटनामा।
तिनकुने घटनाकाण्डमा।
किनभने उहाँहरूले सिडिओ कार्यालयले तिनकुनेमा कार्यक्रम गर्नु भनेर पूर्व स्वीकृति दियो। पूर्व स्वीकृति दिइसकेपछि त्यो ठाउँको शान्ति सुरक्षा गराइदिने, त्यहाँ उपस्थित भएका मान्छेहरूको ज्यान जोगाइदिने, झैँ झगडा हुन नदिने काम सरकारको हो। तर सरकारले त्यसो नगरेर घरका छानाहरूमा को को बसेका थिए, कहिले कहिले बसेका थिए, बन्दुक कोसँग हुन्छ, एसएलआर कोसँग हुन्छ, इन्सास कोसँग हुन्छ, टियर ग्यास कोसँग हुन्छ, बुलेट कोसँग हुन्छ, रबर बुलेटहरू कोसँग हुन्छ, अनि अर्को पेस्तोल लिएरै हिँडिरहेका थिए त्यहाँ मान्छेहरू, त्यो कोसँग हुन्छ?
सरकारका अनुसार अहिलेको अवस्थामा यो सबै राजावादीहरूसँग हुन्छ।
ओ सरकारका अनुसार त्यो राजावादीलाई बदनाम गराइदिने, आफू इन्भल्भ भएर अथवा भिजिलान्ते पसेर जडीबुटी सडीबुटी सबै आगो लगाइदिने, कसले लगाएको उहाँहरूले छानबिन गरेकै छैन, राजावादीले भनिदियो। राजावादीले एउटा सिसाको टुक्रो, एउटा झ्यालको सिसा टुक्रो पनि फुटाउन सक्दैनन्, किनभने उनीहरूलाई मुलुकको माया छ। राजावादी भन्नु र देशवादी, देशप्रेमी भन्ने एउटै कुरा हो।
भनेको जो असली राजसंस्थावादी हो, राष्ट्रप्रेमी हो, उसले कसैको घरमा आगो लगाउन पनि सक्दैन, ढुङ्गा हान्न पनि सक्दैन।
हामीलाई देशको माया छ, सक्दैन, किनभने उसलाई माया छ क्या देशको। त्यसकारण त ऊ देशप्रेमी हो, राष्ट्रप्रेमी हो भनेको। उसलाई देशको माया छ, देशको माया भएको कारणले देशमा एउटा अभिभावक चाहिन्छ भनेर
तर घर जलाउँदै गरेका व्यक्तिहरू त नामको पछाडि नै राजावादी राखेर हिँड्नेहरू नै घर जलाएको भिडियो बाहिर आयो नि डाक्टर साहब।
होइन। प्रमाणित भयो, को प्रमाणित भयो, प्रमाणित भएकाहरूलाई सजाय देऊ, मैले सजाय नदेऊ कहाँ भनेको छ?
ती नामको पछाडि
तर एउटा कुरा म सोध्न चाहन्छु नि त सरकारलाई, त्यहाँ माथि मान्छे छ भनिराखेको छ, तल प्रहरीले के भनेको छ भने माथि कोही छैन भनेको छ एक। अर्को कुरो, एभेन्युज टेलिभिजनको भास्कर राज कर्णिकारज्यूले धेरैचोटि दमकललाई होस् कि सिडिओलाई होस् कि मन्त्री होस् कि रक्षा मन्त्री आइजी होस् कि सबैलाई पटक पटक फोन गरियो, त्यहीँबाट त्यहीँ आएर त्यो आगो निभाउने प्रयास भएन।
आइजी होस् कि सबैलाई।
त्यस्तै गरेर जडीबुटी जलिराखेको छ, त्यहाँ गएर हामीले हेऱ्यौँ, हाम्रो रिपोर्टले नै भन्छ प्रहरी पनि जाँदैन, दमकल पनि जाँदैन, आगो पनि निभाइँदैन। त्यस्तै गरेर माधव नेपालजीको अफिसमा पनि गएर ल्यापटप लगियो, सामानहरू सबै तोडफोड गरियो, आगो लगाइयो, त्यहाँका दुईजना कर्मचारीहरू माथि छानामा गएर ज्यान मात्रै जोगाए, कल गरेको 4 घन्टापछि मात्रै दमकल पुग्यो। भनेपछि अघिल्लो दिनदेखि नै पूर्व नियोजित षड्यन्त्र थियो भन्ने कुराहरू पुष्टि हुन्छ। हामीले पुष्टि गऱ्यौँ, तपाईँहरूले छानबिन गर्नु भएन, छानबिन गर्दिनँ भन्नुभयो, त्यसकारण तपाईँहरूसँग प्रमाण छैन।
भन्नु डाक्टर साहब, that incident was made by pre plan.
त्यो त प्री प्लान भन्ने कुरो त त्यसै बुझियो र त उहाँहरू छानबिन गर्न सक्नुहुन्न त। सबै कुरो राजावादीको टाउकामा हालेर राजावादीलाई दबाउँ भन्ने उहाँहरूको नियत प्रष्ट देखिन्छ। तर त्यस्तो हुँदैन क्या, अहिले संसारले भनिदिइसक्यो।
आइयुडी लगायत इन्टरनेसनल जति पनि अर्गनाइजेसनहरू छन् सबैले भनिदियो हामीले त हाम्रो रिपोर्ट विश्वव्यापी गरिदिइसक्यौँ। हामीले त साँच्चै भन्नुहुन्छ भने भारतका प्रधानमन्त्री मोदीलाई, सी जिनपिङलाई, पुटिनलाई र डोनाल्ड ट्रम्पलाई सम्म पत्र लेख्यौँ, यस्तो यस्तो भयो, छानबिन सरकारले गरेन, यसरी मान्छेलाई निहत्था एउटा युवालाई चाहिँ बाटोमा गोली हानेर मारियो, एउटा पत्रकारलाई पत्रकारिता गर्दा गर्दै घरमा आगो लगाएर मारियो, यसको पनि छानबिन भएन। नेपाल चाहिँ ग्रे लिस्टमा त थियो थियो, ब्ल्याक लिस्टमै जाला भन्ने चिन्ता हामीलाई लागिरहेछ। 21औं शताब्दी हो। उहाँहरू नि भन्नुहुन्छ बोल्न पाइस् त, लेख्न पाइस् त भन्नुहुन्छ, कहाँ दिनुभयो बोल्न? त्यो बेलामा त्यो स्टेजमा राष्ट्रिय गान बजिराखेको थियो, राष्ट्रिय गान बज्दा बज्दै किन टियर ग्यास हानियो? टियर ग्यास हानेर सभा किन बिथोल्न खोजियो? सबभन्दा ठुलो क्वेसन, सबै कुराको सुरुवात त्यहाँबाट भएको छ। अब उहाँहरूको प्रहरी प्रशासनले के भन्छ भने त्यो डिप फेक भिडियो हो, टियर ग्यास हानिएको होइन भन्नुहुन्छ। हामी भन्छौँ टियर ग्यास हानिएको हो। 86 वर्षका त्यो हाम्रो नवराज सुवेदी, रविन्द्र मिश्र लगायतका मान्छेहरू ती स्टेजमै टाउको फुटाएको त देखिन्छ नि, त्यो पनि डिप फेक हो।
जस्तो डाक्टर साहब, यसमा अर्को एउटा प्रसङ्ग, रविन्द्र मिश्र, धवल शमशेर राणालाई सरकारले छोड्यो भनौँ होइन, उहाँहरू बाहिर निस्किनुभयो, तर दुर्गा प्रसाईलाई चाहिँ किन छोडिरहेको छैन?
उहाँहरूलाई पनि मुद्दै छ, मुद्दा छ।
तर राप्रपाले आफ्ना नेताहरूलाई चाहिँ छुटाउन बडो सशक्त तरिकाले पहल कदमी अगाडि बढायो, तर दुर्गा प्रसाईको पक्षमा चाहिँ न सडकमा बोल्छ, न स्ट्याटस लेख्छ, न सभा समारोहमा बोल्छ भन्ने जनताको गुनासो छ डाक्टर साहब।
हजुर, होइन, दुर्गा प्रसाई पनि बिना शर्त छुट्नुपर्छ। उहाँले पूर्व स्वीकृति, उहाँको संस्थाले पूर्व स्वीकृति सिडिओ कार्यालयबाट लिएको हो। उहाँ आएर उहाँले विध्वंस गरेको भए सरकारले जसरी नियन्त्रण गरे पनि हुन्थ्यो। विध्वंस गर्नेलाई, अरूलाई त पाइएन। त्यो सबिन महर्जनले विध्वंस चाहिँ के गरेको थियो र गोली हानेको हो? टियर ग्यासमा त राष्ट्रिय गान बज्दैछ। राष्ट्रिय गान पनि दुर्गा प्रसाईले अन्त बजाउँदाखेरि श्रीमान गम्भीर नेपाली भनेर लगाउनुहुन्थ्यो। त्यो बेलामा अहिले सयौँ थुङ्गा फुल्का भनेर त्यो राष्ट्रिय गान बज्दा बज्दै टियर ग्यास किन हानियो?
भनेको गणतन्त्रको स्वयं हत्या गर्ने अहिलेका सरकारधारी र अहिलेका गणतन्त्रवादीहरू हुन्।
हो, गणतन्त्र चाहिँ उहाँहरूले सक्नुभयो।
किनभने गणतन्त्रकै तपाईँले भनेअनुसार चाहिँ राष्ट्रिय गान बजिरहेको थियो, गणतन्त्रमै बज्ने राष्ट्रिय गान।
हजुर, हो हो, गणतन्त्रमा बज्ने राष्ट्रिय गान बज्दा बज्दै गोली हानेर बज्नै दिनु भएन, मान्छेलाई गोली हान्नुभयो। 50औँजना मान्छेलाई गोली लागेको छ, 900 राउन्ड टियर ग्यास हानियो, डेड एक्सपायर टियर ग्यास हानेर जनता मार्न खोजियो। अर्थात् गणतन्त्रको घाँटी निचोर्नुभयो उहाँले र गणतन्त्र त्यही दिनदेखि सकियो, नेपालमा छैन, सकियो।
नेपालमा गणतन्त्र छैन।
उहाँहरूले नि प्रमाणित गर्नुभयो, बोल्न पाइएन, बोलेको कारणबाट मान्छे भटाभट पकडा पर्छन् भने दुर्गा प्रसाईले के चाहिँ गर्नुभयो? हो, दुर्गा प्रसाईले मेचीदेखि महाकालीसम्म लघु वित्तीय सहकारी पीडितहरू लगायतका ब्याङ्क कसुर विभिन्न खालका यी कुराहरूमा जागरण ल्याउनु भयो।
अनि गरिबको लागि बोल्न पाइँदो रहेछ त।
अनि मेचीदेखि महाकालीसम्म गरिबहरूलाई उठाइदिनु भयो, देशभरिमा जनताको आँखा खोलिदिनु भयो। त्योभन्दा पनि ठुलो कुरा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले कम्बोडियामा पैसा राखेको छ भनेर उहाँले भन्ने, अमेरिकामा रहेको IT विशेषज्ञ टङ्क दाहाल 18 वर्षदेखि आइटीको काम गर्ने मान्छेले त्यो कुरा हो प्रमाणित गरिदिनु भयो र त्यो पैसा ल्याउन सकिन्छ भनिदिनु भयो। त्यसकारण झन्डै झन्डै टङ्क दाहालजीलाई पनि रेड कर्नर हानेर तान्ने उहाँहरूको दाउ चाहिँ थियो, तर दाल गलेन, दाल गलेन।
तर असफल हुनुभयो।
डोनाल्ड ट्रम्प भनेको अमेरिकाको राष्ट्रपति भनेको संसारको सबैभन्दा शक्तिशाली मान्छे, उसले के भन्यो भने नेपाल करप्टेड रहेछन् तिनीहरूलाई पैसा नदिनु, बन्द गर्नु, त्यहाँ करप्टेड रहेछन्, तिनीहरूको सङ्घीयता हामीले किन पालिदिनु पर्ने भनेर सङ्घीयताका लागि पनि बजेट सकियो र मुलुकमा धर्मान्तरण गर्नेहरूका दिन पनि सकिए। युएसआइडी नै झिकिदिनु सकिएको नि कुरो।
तर तपाईँले भनेअनुसार चाहिँ नेपालमा गणतन्त्र आइसके पछाडि यो धर्मान्तरणको धन्दा जुन बढिरहेछ, अब यसलाई रोक्नको लागि पनि राजसंस्था ल्याउनु पर्ने हो कि?
हजुर
राजसंस्था चाहिँ के को लागि ल्याउनु पर्ने हो र तपाईँहरूले खोजिरहेको राजा चाहिँ कस्तो हो? किनभने सुन्नुहोस् न, सडकमा निस्किएका विभिन्न झुन्डहरू छन्, राजा बोक्ने या राष्ट्र बोक्ने जे भने पनि अब कोहीको राजा कस्तो, कोहीको राजा कस्तो, यो आजसम्म एउटा म्यान्डेट बनेको छैन, एउटा खाका बनेको छैन।
हजुर हजुर
यस्तै राजा भनेर सडकमा निस्केको जनआन्दोलन समितिले पनि प्रष्ट रूपमा जनताहरूमा फालेको छैन। कोहीले भनिरहेछन्, अब कमल थापा जस्ता व्यक्तिहरूले भनिरहेछन् अब हृदयेन्द्रलाई पनि राजा स्वीकार गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ भनिरहेछन्। अब कोहीले राजतन्त्रकै परिकल्पना गरिरहेछन्, कोहीले राज संस्थाको कुरा गरिरहेछन्, कोहीले संवैधानिक राज संस्था, कोहीले सांस्कृतिक राज संस्था, कोहीले खोपीको राजा, कोहीले के राजा, कोहीले सिरपेच फालेर जनतासँग सडकमा आउने राजा। अब राजा चाहिँ कस्तो चाहिने हो डाक्टर साहब, यदि राजा नै आउने हो भने?
राजा त आइ नै सके, आउने हो भन्ने कुरै छोडिदिनुहोस्, राजा आइसके।
ए झापाबाट आइसक्नुभयो।
नेपालीका हृदयमा छन् हौ राजा, जहाँ गए पनि लाखौँ मान्छे राजाका अघि पछि छन्, राजा एक्लै हिँड्छन्, राजालाई पुष्प वृष्टि गरिदिएका छन्। राति 10 बजेसम्म बाटो रुँगेर भए पनि साना साना भाइ बहिनीहरूले पनि गुराँस र फुलहरू उपहार दिएका छन्। राजा चाहियो, राजा चाहिँदो रहेछ। राजा बिना नेपाली जनता टुहुरा हुँदा रहेछन्, नेताहरूले ब्रह्मलुट गर्दा रहेछन्, उनीहरूले आफू आफ्नो परिवार र आफ्ना नजिकका कार्यकर्तादेखि बाहेक अरूलाई हेर्दा रहन्छन् भनेर देशै नै उल्टियो, संसारै उल्टियो। र संसारभरिका मिडियाले नेपाली जनताले राज संस्था खोजेको रहेछ, गणतन्त्र खोजेको होइन रहेछ भन्ने कुरो भनिदियो। अब धेरैजना मान्छे भइसकेपछि एउटा घरमा 5जना छन् भने तपाईँका 5वटा अम्ला छन्, 5वटा लेभल बराबर छ, उही छैनन् भने मान्छेको आफ्नो आफ्नो सोचाइ अनुसार भन्न पाउँछन्।
तर अब हो हो हो
मूलभूत रूपमा म भनिदिन्छु, मूलभूत रूपमा भन्दा हामीलाई राजा स्वयंले नै भनेको, संवैधानिक राजा, अटोक्रेटिक तानाशाही राजा भनेको छैन कसैले, राजा आफैले भनेको छैन। सबै नेपालीहरू मिलौँ, मुलुकको रक्षा गरौँ, मुलुक रहोस्, मुलुक जोगियोस्, मुलुकमा उन्नति प्रगति होस् भन्ने चाहना सबैको हो। त्यसकारण अभिभावकको रूपमा संवैधानिक राजा हामीले खोजेको हो। एक। दुई नम्बर, मुलुकको एउटा कर्नरबाट छानिएको प्रधानमन्त्रीले आफ्नो भन्दा एरियाभन्दा दायाँ बायाँ देख्दो नै रहन्छ, उसले देशभरिका जनताको साझा हुँ भन्ने उसलाई लाग्दो नै रहन्छ। त्यसकारण आफ्नो एरियामा मात्रै यसो काहीँ बाहिर गइयो भने यस्तो बनाइदिनु उस्तो बनाइदिनु भन्दो रहेछ। अहिले भ्यू टावर बनाएर अरबौँ खरबौँ सक्नुभन्दा तुइन रिप्लेस गरेर नानीहरूलाई स्कुल जाने एउटा पुल बनाइदिएको भएदेखि कति राम्रो हुन्थ्यो। एउटा मान्छेलाई एउटा रोजगारी सृजना भएन। उहाँहरू घोषणापत्रमा भन्दा सालको यतिजनालाई रोजगारी दिने भन्ने एउटा रोजगारी सृजना छैन, बरु युवाहरू सक्नका लागि इन्करेज गर्ने, बाहिर जानलाई ठेल्नलाई इन्करेज गर्ने। किनभने अहिलेको गृहमन्त्री जस्तो भ्रष्टाचारी गृहमन्त्री भएको रहेछ। हिजो रवि लामिछानेलाई लेसन पढाउने मास्टरले सबभन्दा पहिला राजीनामा दिनु पर्थ्यो, अब तिम्रो कारणबाट सरकारै उड्ने जस्तो देखिन्छ, हेर्दै जानु।
अर्को तर्फबाट प्रधानमन्त्रीको अभिव्यक्तिमा जाउँ। प्रधानमन्त्रीले भन्नुभयो अस्ति 15 गतेको आन्दोलन हुनुभन्दा अगाडि काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ 11 बजेदेखि 2 बजेसम्म, एउटा प्रसङ्ग।
हजुर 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 हजुर
अर्को प्रसङ्ग राजावादीलाई धुलो पिठो पार्ने दोस्रो प्रसङ्ग।
हजुर हजुर
तेस्रो प्रसङ्ग हेऱ्यो भने जुन दिन धुलो पिठो पार्ने भन्नुभएको थियो त्यो दिन एमाले नै 200-400 दरमा सडकमा निस्क्यो भन्ने समाचारहरू आइरहेका छन्, ड्रोनबाट खिचेका फोटोहरू आइरहेका छन् र त्यो दिन राजावादीहरू हजारौँको सङ्ख्यामा सडकमा देखिए।
हजुर हजुर
अब धुलो पिठो चाहिँ को भयो डाक्टर साहब, के लाग्छ तपाईँलाई?
हो उहाँले भन्नु
के 400, सुन्नुहोस् न, 400 एमाले हजारौँ राजावादीलाई धुलो पिठो पारेको हो?
अब सुन्नु, तपाईँले राम्रो प्रश्न सोध्नुभयो, राम्रो प्रश्नको लागि राम्रो एन्सर। 11देखि 2 बजेसम्म कब्जामा राख्नु भनेर थियो उहाँले। रत्न पार्कमा त्यो शान्ति बाटिकामा आउनु भने होइन रहेछ क्या, ढोकाको कब्जा चाहिँ भने रहेछ।
ए
अनि यसो हेरेका अनि कब्जा चाहिँ बोक्न थालेछन् कार्यकर्ता, त्यहाँ आएनन्। भनेपछि उहाँहरूलाई त्यहीँ नै सर्वप्रथम त त्यहीँ नै उहाँहरूको बेइज्जत भइगयो। अम्लामा गन्न सकिन्थे मान्छे कोही नै आएनन्, किनभने मुलुक राजावादीमय भयो, गणतन्त्रको विरोधी मुलुक भयो, भ्रष्टाचार विरोधी मुलुक भयो। प्रधानमन्त्रीले भनेअनुसार त्यहाँ जानु भनेको भ्रष्टाचारलाई सपोर्ट गर्नु, अहिलेकै त्यही मानव तस्कर गृहमन्त्रीलाई सपोर्ट गर्नु हो भन्ने कुरो काठमाडौँवासी र देशवासीले बुझेका हुनाले
ए भनेको जो असली देशप्रेमी एमालेहरू थिए ती देशप्रेमी एमाले, देशभक्त एमालेहरू सडकमा आइदिएन।
हजुर आएनन्, गएनन्, हुँदैन, जानु हुँदैन, यो त अति नै भयो, जनताले थुक्छन्, भोलिदेखि हामी केहीमा उठ्यौँ भने हारिन्छ, त्यहाँ देखा पर्नै हुँदैन भनेर प्रधानमन्त्रीले कब्जा गर भनेको राजावादीहरू त बेलुका टोटल गर्दाखेरि त करिब करिब लाखौँको सङ्ख्यामा उठेर राजावादीले चाहिँ कब्जा गरिदिए।
काठमाडौँ
रियल कब्जा चाहिँ त्यो। अब कुट हान भन्नुहुन्छ प्रधानमन्त्रीले, त्यसो भन्नुहुन्छ, दुलो पिठो पार भन्नुहुन्छ।
दुलो पिठो अब जाँतोमा पिस्ने हो कि ढिकीमा पिस्ने हो?
अब सुन्नु, राजाले त्यस्तो अर्डर दिँदैनन्। राजावादीहरू देशप्रेमी हुन्छन्, देशप्रेमीहरूले धुलो पिठो अर्कालाई पार भन्दैनन्। बरु धुलो पिठो भएर आएको कोही छ भने उपचार गरेर निको पारेर पठाऊ भन्छन्। राजावादीहरूले हाम्रा सुरक्षा निकायहरूलाई पानी बाँड्दै गरेको देख्नुभयो होला तपाईँहरूले, फुल दिँदै गरेको देख्नुभयो होला तपाईँहरूले। र त्यो शान्ति, त्यो हाम्रो सुरक्षा निकायमा रहेका हाम्रा दाजुभाइहरूलाई हाम्रो नमन छ, उहाँहरूलाई माथिको आज्ञा अनुसार मात्रै गर्ने हो, होइन भने उहाँहरू मुलुक प्रेमी हो र हाम्रो पनि प्रेमी हो, हाम्रो बिचमा मेलमिलाप छ। अब केपी शर्मा ओलीजीले भन्ने बित्तिकै आर्मीले सेनाले हतियार उठाइदिएन भने उहाँको त्यही दिन सिद्धियो। जसरी बङ्गलादेश र श्रीलङ्कामा घटना घटेका थिए नि, त्यो सबैले देखेका छन्। अनि उहाँलाई आफ्नो सेनाप्रति विश्वास भएन, हान्दैन होला सेनाले अब मैले भनेपछि भन्ने भयो। त्यहाँ चाहिँ अब उहाँकै पिएसओहरू नि अलि प्रमोसन हुँदै गएका हुनाले गोली हान भन्दा माने होला, तर अब फेरि हान्नलाई चाहिँ पुरै देशवासीले नै घेरेर उनका घर परिवारले नै र उनीहरूका छोराछोरी विदेशमा छन् भने किन ती शान्तिप्रेमीलाई गोली हान्छौ, नहान्नु भन्ने अर्डर आयो।
फेरि
यो सुन्नु, अब यो कुरो बुझेपछि एमालेलाई भित्र, प्रधानमन्त्रीज्यूलाई भित्र चस्का पस्यो, त्यसकारण आफ्ना कार्यकर्तालाई अर्डर दिनुभयो। सेना पनि उहाँकै हो, पुलिस पनि उहाँकै हो, उहाँले अर्डर दिने त आफ्नो सुरक्षा निकायलाई हो नि। सुरक्षा निकायलाई चाहिँ नभनेर कार्यकर्तालाई कब्जा गर भनेपछि कि उहाँ गणतन्त्र विरोधी भएर गणतन्त्र छिटो सकिहाल भनेर हामीलाई उत्साहित गर्नुभयो, होइन भने उहाँको सातो पुत्लो उड्यो। सातो पुत्लो मात्रै उडेन कि दिमागले राम्ररी सोच्न पनि छोडो जस्तो लागिरहेछ अहिले मलाई। उहाँले अर्डर दिनु पर्थ्यो सुरक्षा निकायलाई, कब्जा गर त उहाँले भन्नै पाउनुहुन्न, त्यो शब्द फिर्ता लिनु, किनभने तपाईँको मात्रै होइन काठमाडौँ।
प्रधानमन्त्रीले बोलेका शब्द फिर्ता लिने कुनै इतिहास छन् र गणतन्त्रमा?
अहिले नभए पनि यो व्यवस्था फालिएपछि त्यो शब्द फिर्ता माफी त गराइहालिन्छ नि,
अब यो व्यवस्थाका तपाईँले भनेअनुसार व्यवस्थाका नायक प्रचण्ड, सुप्रिमो कमरेड प्रचण्डले वाइसिएललाई फेरि जाग भन्नुभएको छ।
होइन? उहाँलाई पनि होइन यस्तो त्यो भनेको चाहिँ डर बोलेको, हिजो उहाँको कमान्ड बोल्थ्यो, अहिले उहाँभित्रको डर बोलेको, लागिहाल लागिहाल भनेर कतै जोगाउन सक्छन् कि भनेर।
अब राजावादीहरू सडकमा आयो भने
अहिले भारतबाट प्रसारण हुने भारतका रेस्पोन्सिबल मान्छेहरूले के भनेका छन् भने प्रचण्डजीलाई नै तोकेर, केपी ओलीलाई नै तोकेर, हिजो त हामीले तिमीहरूलाई यहाँ पाल्यौँ, हतियार दियौँ, ट्रेनिङ दियौँ, उहाँले त भन्नुभयो सोनिया गान्धीको पालाको हतियार पनि दियौँ, सुरक्षा पनि दियौँ, 5 स्टारमा पनि राख्यौँ, सबै सत्कार गऱ्यौँ र तिमीहरूले नेपाली जनतालाई दबाउन, घाँटी काट्न के के गर्न सक्यौ। अब त्यसो गर्दैन। राजावादी र हिन्दू राष्ट्रवादी मान्छेलाई एकजनालाई पनि मार्यौ भने यहाँबाट एनडिए खट्छ र तिमीलाई ठाउँ कोठामा हानिदिन्छ भनेर भारतका मिडियाबाट बोलेको रेकर्ड तपाईँसँगै छ। सक्यो होइन कुरो? उता शरण पाइएन, यता शरण पाइँदैन। अमेरिकालाई भ्रष्टाचारी भनिदियो, जानु कहाँ, भाग्नु कहाँ? विदेशमा लगेको सम्पत्ति पनि खान नपाउने भए यिनीहरूले अब, किनभने अपराध गरेर कमाएको सम्पत्ति हो, खान नपाउने भए,
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, राजेन्द्र लिङ्गदेनले भन्नुभयो प्रधानमन्त्रीलाई भाग्नको लागि एउटा हेलिकप्टरसम्मको व्यवस्था गर्छौँ भन्नुभयो।
भागेर ल्यान्ड गर्न दिँदैन नि उता।
तर सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूले भन्नुभयो हामी त बुढा भइसक्यौँ, हामी त कहाँ भाग्ने हो, अब भाग्ने त तपाईँहरू हो, तपाईँहरू भाग्नुहोस् न भन्नुभयो।
हजुर होइन, ठिकै छ नि। अब त्यो हेर्दै जाउँ न, अब केही दिन पर्ख्यौँ न। आज सिफलमा कार्यक्रम छ, अब यो कार्यक्रम रोकिँदैन। उहाँहरूले नै अब मैले चाहिँ के सुन्दैछु भने प्रचण्डजीले अब अहिले सही सही कुरा भन्नुहुन्छ क्या बेला मौकामा, अहिलेको यस्तो तन्नम व्यवस्था भन्दा त हिजोको राज संस्था नै ठिक थियो, कमसेकम देशको मान थियो, शान थियो, इज्जत त थियो।
हामीले कस्तो व्यवस्था ल्याएछौँ?
अहिले त केही पनि छैन। कस्तो चाहिँ व्यवस्था ल्याइएछ भने यो व्यवस्थालाई घृणा गर्नुभयो कसले भने गणतन्त्रको पिताले, नम्बर 1 होइन। नम्बर 2, यदि जनताले नै चाहे, करोडौँ जनताले नै चाहेर राजा ल्याउन खोजे भने मैले रोक्छु र मैले रोक्छु भनेको छ र भन्नुभयो। करोडौँ जनताले राजा ल्याउन चाहेको कुरो उहाँले बुझिसक्नुभयो। त्यसकारण उहाँले त्यो जुन अर्डर दिनुभयो आफ्ना कार्यकर्ताहरूलाई, त्यो चाहिँ एउटा डरको अभिव्यक्ति। मान्छे डरायो भने बर्बराउन थाल्छ नि, कतै बर्बराउनु पो भएको हो कि त्यस्तो लाग्न थाल्यो मलाई चाहिँ। भले भ्रष्टाचारीहरू पक्रेकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँको पालामा केही राम्रो हुन थालेको थियो, राम्रा कुरालाई राम्रो नै भन्छु।
तपाईँले भनेअनुसार जस्तो तिनवटा शीर्षस्थ नेताहरू जो अहिले ब्रह्मा विष्णु महेश्वरको रूपमा नेपालमा स्थापित छन्, प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली, यी तिनजना मध्ये तुलनात्मक रूपमा चाहिँ अलिकति भए पनि, थोरै भए पनि तपाईँलाई को ठिक लाग्छ?
हजुर हजुर हजुर। त्यसो त सिधै प्रचण्ड र रविको सेटिङबाट भ्रष्टाचारी पकडा पर्या हुनाले त्यो सेट ठिक भइगयो नि, त्यो त तुलना गर्नै परेन नि। अब देउबाजीको त नेपाल त्यो लुम्बिनीमा रियाल काटेर विश्वलाई लज्जित पारेको, हातले रियाल लगाएर भारतका प्रधानमन्त्रीले तानेर उठाएको बिजोग देखियो। 14 महिनापछि उसले छोड्छ र म प्रधानमन्त्री हुन्छु भनेर दिन गनेर बस्नु भएको छ। अहिले त उहाँलाई आनन्द छ आफ्नो श्रीमती। अब कुरा आयो यहाँ, उहाँको श्रीमती आरजु राणाले के भन्नुभएको छ भने संसदमा बोलेको, घर बनाउँदैछु, मलेसियाबाट काठ किनेको महँगो 7-8 हजार पर्दो रहेछ, सकिनँ भनेर रुँदै हुनुहुन्थ्यो संसदमा। अहिले कुरो के सुनिँदैछ भने हिल्टन होटलै मारिदिनु भएको छ उहाँले। त्यस्ता त कति होलान् होलान्। उनकै छोराले देशमा 4 वर्षमा त 73 ठाउँमा जग्गा किनेको छ, 73 ठाउँमा जग्गा किनेको छ।
73 ठाउँमा।
अरबौँको सेनिटरी प्याडको लागि के के भयो भन्ने कुरा मुसो पसेर तार काटेर छोरालाई पारेको कुरा बिर्सेका छैनौँ हामीले।
के जहान, सुन्नुहोस् न, के जहानिया राणा शासन भनेको राणा शासन फेरि फर्किएको हो?
भुटानी उहाँले त फर्काउनु भयो त, उहाँको परिवारलाई मात्रै हो आएको गणतन्त्र, उहाँहरूको परिवारलाई मात्रै आयो गणतन्त्र, नेपाली जनतालाई आएको भए आस्था बोलेको कारणबाट, कार्यक्रम पूर्व स्वीकृति लिएर सञ्चालन गरेको कारणबाट अहिले मनोज सापकोटालाई किन थुनियो?
सङ्घ फुकेर
शङ्ख फुकेको कारणबाट मनोज सापकोटाहरूलाई किन थुनियो? दुर्गा प्रसाई र अरू आस्थाका बन्दीहरूलाई
धर्मनिरपेक्ष मुलुकमा सडकमा निस्केर सङ्घ फुक्न पाइन्छ त?
हो शङ्ख नै फुक्न नदिने, घन्टी बजाउन नदिने, पूजापाठ गर्न नदिने चाहिँ हो उहाँहरूको नियत। किनभने उहाँहरूलाई त्यति गराए बापत होली वाइनवालाले $1 लाख पनि दिएको छ। उहाँहरू भनेको विगत लामो समयदेखि कम्युनिस्टको खोल ओढेर बाइबल बाँड्ने ग्रुप हुनुहुँदो रहेछ।
उहाँ रियल कम्युनिस्ट होइन।
रियल कम्युनिस्ट त नेपालमा कोही कोही छन्, लुकेर बसेका छन्, उनीहरू कम बोल्छन्, देखिँदैनन्, तर यिनीहरू सोकल कम्युनिस्ट भनेका क्रिस्चियन धर्मावलम्बी हुन्, बाइबल बाँडे। हिजो जुन ठाउँमा राइफल पुग्यो, जुन ठाउँमा राइफल पड्के, जुन जुन घरमा राइफल पुगेको थियो त्यो घरमा अहिले बाइबल पुगेको छ भनेपछि जनयुद्ध के का लागि थियो, कसले गराएको थियो भन्दा मास्टरनी रहेछन् सोनिया गान्धी, तालिम दिने उनीहरू र युरोपियन युनियन। यो सबै कुरा बुझेको हुनाले अमेरिकाका राष्ट्रपतिले भने धर्मान्तरण गर्ने कुरा रोक, आफ्नो आफ्नो मुलुकको माया गर, मुलुकवादी मुलुक प्रेमी पेट्रियोटिक बन भन्ने कुरा उनले सिकाए। त्यसकारण विश्व प्रसिद्ध पनि भए। यिनीहरूका दाना पानी सुकेका हुनाले यिनीहरू मरी चाउरिए झैँ चाउरिएको देख्नुहुन्न हिजो आज।
भनेको डाक्टर साहब तपाईँले भनेअनुसार चाहिँ प्रचण्ड बाबुराम भट्टराईहरू सोनिया गान्धीद्वारा वशीकरण भएर नेपालमा आएर यो वितण्डा मचाएका हुन् त्यसो भए त्यति बेला।
उनीहरू मैले भनेको होइन त, उनीहरूकै गुरुले नै भनिसके त, उनीहरूका किताबमै आइसक्यो, यसो यसो हो, हामीले पालेका हौँ, हामीले तालिम दिएका हौँ, हामीले हतियार सप्लाई गरेका हौँ, सेटेलाइटहरू नर्वेतिरबाट आउँदा रहेछन्, सेटेलाइटमा उहाँहरू कुरा गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ तिनै रुकुम र रोल्पाका ती गरिबका छोराछोरीहरूलाई मुक्ति दिने हेलिकप्टर।
तर प्रचण्डले त भन्नुभएको छ मुक्ति दाहालको छोरा पुष्पकमल दाहाल प्रचण्ड मुक्ति दिन्छु जनतालाई भनेर सडकमा आउनुभएको थियो, तर हिजो 17,000ले बलिदान दिए, नेपाली जनता पचासौँ हजारको सङ्ख्यामा हताहत भयो भनिएको छ, तर बाहिरी डाटा 17,000, लाखौँ जनता घाइते छन्।
हजुर हजुर हजुर
हिजो जनताको लागि भनेर लडेर शरीरमा छर्रा बोक्नेहरू आज हरेक 5 वर्षको चुनावमा ठर्रामा बिकिरहेका छन्। अब हाम्रो यो अवस्थामा हेर्दा शासक खराब कि जनता खराब?
हो, त्यसरी हेर्दाखेरि नेपाली जनताको चेत अझै खुलेको छैन। फेरि पनि एक छाक मासु भात दिनुहोस्, भोट उसैलाई हाल्छ। जबसम्म नेपाली जनताको चेत खुल्दैन, सही र गलत छुट्याउन सक्दैन, तबसम्म पीडा चाहिँ भोगिराख्नुपर्छ। यस्तै तिनजना जो मिलेका छन्, बाहिर त झगडा गरे जस्तो चाहिँ गर्छन् फेरि, तर भित्र स्वाट्ट खाने बेलामा र अरूलाई तह लाउने बेलामा चाहिँ मिल्छन्। यो कुरा जब जनताले तर बुझिसके क्या अब त्यस्तो सजिलो छैन, किनभने 60-70 लाख उनीहरूले बिक्री गरेका नेपाली छोराछोरी बाहिर छन्, बाहिरबाट घरमा फिडब्याक आएका हुनाले नेपाली जनता पनि चनाक भएर देशभरि र संसारैभरि विदेशमा रहेका करिब 80-90% नेपाली युवाहरूले नेपालमा राज संस्था चाहियो भनेका छन्। डाटा म उपलब्ध गराइदिन सक्छु।
गणतन्त्र हल्लाउने सपना नदेखे हुन्छ, गणतन्त्रको जरो छुने सपना नदेखे हुन्छ भनेर प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्ड र प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ। अब तपाईँ भन्नुहुन्छ गणतन्त्रै छैन मुलुकमा भन्नुहुन्छ।
दुर्गा प्रसाई एक्लैले जरासारा उखलिदिएको रुखलो ढलिसक्यो, त्यही डरले ढल्न मात्रै बाँकी छ, त्यही डरले दुर्गा प्रसाईलाई त्यहाँ थुनेको, दुर्गा प्रसाईलाई निकालेको भोलिपल्टदेखि नै हेर न के हुन्छ भन्ने कुरो। रियल हिरो जसले गणतन्त्रको जग हल्लाइदियो त्यसलाई चाहिँ तपाईँले 10 थरी काण्ड पारेर त्यहाँभित्र हाल्नु भएको छ।
दुर्गा प्रसाई छुट्छन् जस्तो लाग्छ तपाईँलाई?
छुट्छन् नि, किन छुट्दैन? हेर्नु न, यिनीहरूले छुटाउनु पर्छ र यिनीहरूको व्यवस्था फालेर जनताले छुटाउँछन् नि, तर यिनीहरूले नि छुटाउने कुरो सुन्दैछु।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै लामो समयपछि बोल्न पाइयो। गणतन्त्रको नाश होस् यसले उँभो लाग्दैन मुलुक। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र होस्, नेपालबाट सङ्घीयता जाओस्, नेपालमा छिटोभन्दा छिटो राजा ज्ञानेन्द्रलाई श्रीपेश लगाएको हेर्न पाइयोस्, हृदयमा राखिसकेका छन् नेपाली जनताले। नेपालमा शान्ति छाओस्, सबै नेपालीको एकीकरण, मन एकीकरण होस्, किनभने देश बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेकै हो। सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीको मन पनि एकीकरण होस्। त्यसपछि विकास कसरी हुँदो रहेछ हामी हेर्दै जाउँला। बन्दी, आस्थाका बन्दीहरूलाई आजकै दिनमा यो रिलिज हुनुभन्दा अगाडि नै छुटाउनु राम्रो देख्छु। सरकारलाई मेरो यही सुझाव।
हस् त,
यो सरकार 1 2 3 ढल्छै ढल्छ, रातको 12 बजे नि ढल्न सक्छ।
अब सबै फाइल खुल्छन्।
फाइल खुल्नुपर्छ। पदमा भएका सामान्य प्रधानमन्त्री होस् कि पूर्व प्रधानमन्त्रीलाई प्रहार गरेपछि अख्तियारले मुद्दा हाल्नै पर्छ। मुद्दा त चोरले म चोर हुन्छ छैन, त्यो बाँड तपाईँतिर नि प्रहार हुन सक्छ।
तर उन्मुक्ति पाउनु सजिलो छैन। त्यसो भए
गुरु गिरिबन्धु भुटानी छानबिन समिति बन्नुपर्छ। कस्ता कस्ता गीत आएको छ हेर्नुहोस् है, जोसुकै होस्, यदि भ्रष्टाचारमा मुछिएको कोही नेपाली नागरिक छ
देशको प्रधानमन्त्री, अभिभावक, जे पनि गर्न अधिकार छ भनेको भोलिको दिनमा तपाईँ पनि भ्रष्टाचारी भयो, तपाईँलाई कारवाही गर्नुपर्छ,
मलाई नि गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याए भइहाल्यो। प्रमाण छ भने मुद्दा हाल्नुहोस्, तयार छौँ हामी।
जेल जान तयार।
प्रमाणित भयो भने हामी सर्लङ्ग छ, हाम्रो सम्पत्ति शुद्धिकरण गर्न आओस् न कोही।
नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनायो भने देश चलाउन सक्नुहुन्छ?
होइन, किन नसक्ने, सकिन्छ, किन नसक्ने?
सक्नुहुन्छ मजाले।
मार्न मर्न तयार भएर हामी चाहिँ के त युद्धग्रस्त क्षेत्रमा बसेर राष्ट्र बचाउन लागेको।
तपाईँ राष्ट्रप्रेमी हो, देशभक्त हो,
हामी राष्ट्रप्रेमी हौ, देशभक्त। भ्रष्टाचारलाई त
तपाईँको त पसिना निस्कियो रगत उम्लेर।
गिरिबन्धु खै, भुटानी शरणार्थी खै, हामीले यी फाइलहरू चाहिँ कहाँ हराए त, कहाँ लगेर कुन च्यानमा लगेर पुरे त? हो त तपाईँ हिजो रवि लामिछानेले खोले फाइलहरू पतञ्जलि गिरिबन्धु भुटानी सामान्य प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिवसँग पुग्यो हो कि गिरिबन्धुको?
ए रवि लामिछानेले आर्जु देउवाको घरमा, परराष्ट्र मन्त्रीज्यूको घरमा भ्यान पठाइसके पछाडि
एउटा बाणले दुईटा अस्त्र प्रहार गर्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीजी। यो त भारी पर्छ, यो त भारी बोक्नै नसक्ने भारी पर्छ।
कति भारी पर्छ?
होइन, भ्रष्टाचारीको झोलाले कहाँ थेक्छ पत्रकारज्यू? हामी त झोले होइनौँ त, झोला बोक्नेहरू त एमालेहरू रहेछन् भन्ने बुझ्यो नि अहिले। के को झोला बोक्ने? भ्रष्टाचारीको झोला बोक्ने। यिनीहरूलाई त्यो ब्रह्मलुट गर्न पठाएको त्यहाँ नेपाली जनताले।
भ्रष्टाचारीलाई बाँकी नछोड्ने
तपाईँ व्यवस्था बदलिनुहोस्, अवस्था बदलिनुहोस्, जेसुकै बदल्नुहोस्, भ्रष्टाचारीलाई कारवाही भएन भने त देशै बन्दैन नि। भ्रष्टाचारी त को त स्पष्ट देखियो नि।
भन्नुहोस् न को हुन्?
अहिले पतञ्जलि खाने को रहेछन् देखियो नि, अनुसन्धानको होइन।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सम्माननीय व्यक्तित्व,
गिरिबन्धुको जग्गा टु स्टेट कसको पालामा भएको थियो?
प्रधानमन्त्रीज्यू जस्तो स्वच्छ छवि भएको व्यक्तिलाई आरोप लगाउने भनेर नेकपा एमालेका कार्यकर्ताले भन्छन्।
जिम्मेवारी पाएको कमान्डर म भएँ, म पूर्व सैनिक ल, म कमान्डर भएँ। चिल्ला गाडी कहाँबाट आए पत्रकारजी? तपाईँ स्पष्ट पारिदिनु न।
यी त कतै जापान, कतै जापान, कतै थाइल्यान्ड, कतै अमेरिका, कतै बेलायत, कतै हङकङ, कतै स्विजरल्यान्ड, कतै लन्डन।
यिनीहरूका तलब कति होलान् के होलान्? 8 लाख नेपाली नागरिकलाई अहिले यहाँ चाहिँ सुन्न आइरहेछ, 8 लाख नेपाली नागरिकलाई भिसा प्रकरणमा कति ब्रह्मलुट गरे होलान् त, कति भ्रष्टाचार गरेछ नेपाली नागरिकलाई कति ठगेका छन् त अहिले?
ब्रह्मलुट। यो तपाईँको रगत उम्लियो।
हो, छानबिन समिति बन्नुपर्छ।
यदि शासकहरू भ्रष्ट भयो भने जनताले बाँकी राख्दैनन्।
जनताले बाँकी कहाँ राख्छन्? राख्दैनन् नि। तपाईँलाई फिर्ता ल्याउनु पर्यो।
नागरिक बेच्ने को हुन्
नागरिक बेच्ने को हुन् त अहिले स्पष्ट देखियो नि।
भन्नुहोस् न, को हुन्?
सरकारले संरक्षण दिएको देखिएन अहिले। आफ्नै माताको कर्मचारी नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा अध्यापक त्रिभुवन विमानस्थल अध्यागमनबाट अब राज्यमा भएका सम्मानित गृहमन्त्रीहरू मुछिया छ, त्यहाँ भएका कर्मचारीहरू मुछिया छ, जो भए पनि सरकारको निकाय त हो नि भ्रष्टाचार गरेको।
त्यसरी त गृह भनेको मुछिएकाहरूको सम्पत्ति बेचेर।
मुछियाको सम्पत्ति राज्य कोषमा ल्याएर यिनलाई सर्वस्व हरण गरेर जेल चलान गरेर यिनको सम्पत्ति सबै टेकाएर क्षतिपूर्ति दिनै पर्छ। भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुग्यो भनेर रवि लामिछानेले भने हो कि होइन?
अनि
हामीले त जे बोले त्यही पत्याउने नि पत्रकार।
कहाँ आर्जु राणाज्यूसम्म पुर्याउन मिल्छ त?
यो
परराष्ट्र मन्त्री बन्नु भएको छ उहाँ त अहिले, नेपाली काङ्ग्रेसकी नेत्री।
जे मन्त्री बन्नु न, यहाँ चुनावमा समानुपातिकबाट चाहिँ टाँसिएर चाहिँ आएको व्यक्तिलाई लगेर जिम्मेवारी मन्त्री मन्त्रालय दिएको छ,
कस्तो कुरा गर्नुहुन्छ उहाँ? शेरबहादुर देउवाज्यूको पत्नी 5बाट प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँको श्रीमान नेपाली कङ्ग्रेसको नेता अग्रज।
नातेदार बनाऊ भनेर पठाएको,
जनताले देश बनाऊ भनेर पठाएको, यिनीहरूले ब्रिफकेस बनाए।
यिनीहरूले ब्रिकेस बनाए।
ओ my God,
यदि ब्रिफकेस case नबनाएको भए सम्मानित गृहमन्त्रीले अहिले राजीनामा दिएर नदिँदाको आधार उहाँ सुस्थ व्यक्ति हो भने अब नेपाली काङ्ग्रेस र एमाले सफाइ दिँदैछ क्या, अनि प्रतिपक्षीलाई सिद्ध्याउने।
गृहमन्त्रीज्यू त देश, यो त गणतन्त्रको सुन्दर पक्ष हो नि, भ्रष्टाचारलाई संरक्षण गर्ने।
यो कङ्ग्रेस एमाले त छोडिदिन्छ अब जनताले छोडिदिइसके,
ए कङ्ग्रेस एमालेमा अब जनता छैनन्।
पार्टीका कार्यकर्ता त छोडेर गइसके।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय प्रचण्ड र देउवाको भेटघाट र साँठगाँठ बढेको भन्ने आज चर्चाको विषय बनेको छ। के सरकार ढल्दै हो भन्ने जनगुनासो बढिरहेको छ, के लाग्छ यहाँलाई? तपाईँ त अलिकति गोप्य सूत्रबाट थाहा पाउनुहुन्छ भन्ने थाहा पाएका छौँ हामीले।
होइन, यो गोप्य स्तरकोबाट थाहा किन पाउनु पर्यो? हिजोको गतिविधि त देखिया छ नि, पतञ्जलीले सबै बालटा थर के अरे तपाईँको चाहिँ बुढानीलकण्ठ हल्लिसक्यो।
पतञ्जलीले बुढा नीलकण्ठ हल्लियो सर,
पतञ्जलीले बुढानीलकण्ठ हल्यो, एउटालाई टोक्ने भएकोले अर्कोलाई पनि टोक्छ भने डर भयो, त्रासै त्रास भयो।
कस्तो विडम्बना होइन? डर भयो।
अब यति बेला के भयो त, यो राजनीतिकमा चाहिँ असम्भव भनेको कुरो केही पनि छैन। यो सरकार 1 2 3 ढल्छै ढल्छ, रातको 12 बजे पनि ढल्न सक्छ।
ए यो सरकार ढल्छ पूर्व सेनाज्यू, ए यो सरकार रहने टिक्ने अवस्था अब छैन, त्यसो भए बाँकी छैन केही।
अब तपाईँ गतिविधि हेर्नु न, सम्मानित प्रधानमन्त्रीले चाहिँ चतुर खेलाडी हो राजनीतिको, उहाँले थाहा पाइसक्नुभयो यो सरकार जुनै पनि बेला ढल्न सक्छ। प्रतिपक्षीको गतिविधि र आफ्नै सरकारको आफ्नै एउटा चाहिँ गठबन्धन सरकारको नेतृत्व गरेका पार्टीको हरकतले सम्मानित प्रधानमन्त्री त सशङ्कित भएर त्यो एउटा उहाँको उसा गइसक्यो। त्यही भएर उहाँले चाहिँ अहिले पतञ्जली निकाल्ने हुन्छ। हेर्नुहोस् 1-2 दिनमा के के निकाल्नुहुन्छ सरकार ढलाउनुभन्दा अगाडि, यो सकेसम्म अन्तिमसम्म प्रहार गर्नुहुन्छ, त्यो अवस्था हो। सरकार 1 2 3 ढल्छ ढल्छ।
अर्को तर्फबाट चाहिँ गृहमन्त्रीज्यूलाई जोगाउनको लागि प्रधानमन्त्रीज्यूले अस्त्रका रूपमा एउटा अग्निआस्त्र, अर्कोतर्फ माधवास्त्र, एकातिर माधवलाई हान्ने अर्कोतिर अग्निलाई हान्ने अवस्था गर्नुभयो भन्ने आज अर्को चर्चाको विषय छ। हो र यो सत्य हो र प्रतिपक्षलाई प्रहार गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँको गतिविधि र उहाँको क्रियाकलापले त स्पष्ट हो नि त्यो।
तर भ्रष्टहरूलाई त कारवाही गर्नु त राम्रो हो।
होइन, भ्रष्टलाई कारवाही गर्ने त गर्ने नै हो नि, कहाँबाट सुरु हुनुपर्थ्यो? गिरिबन्धु खै, भुटानी शरणार्थी खै, हामीले यी फाइलहरू चाहिँ कहाँ हराए त, कहाँ लगेर कुन च्यानमा लगेर पुरे त? अहिले पतञ्जली निकाले राम्रो काम गरे
ए फाइल चिहानमा पुगेको अवस्था हो।
हो त। तपाईँ हिजो रवि लामिछानेले खोले फाइलहरू पतञ्जली, गिरिबन्धु, भुटानी, तपाईँ बेचन झादेखि लिएर सामान्य प्रधानमन्त्रीको चाहिँ स्वकीय सचिवसँग पुग्यो हो कि गिरिबन्धुको?
ए रवि लामिछानेले आर्जु देउवाको घरमा, परराष्ट्र मन्त्रीज्यूको घरमा भ्यान पठाइसके पछाडि आर्जु देउवाको ध्यान भड्केर त्यस पछाडि उहाँ चप्पल ल्याइ चप्पल ल्याइ कता कता पुग्नुभयो भन्ने एउटा चर्चा चलेको थियो। त्यस पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई शेरबहादुर देउवाज्यूले प्रधानमन्त्री खाइदेऊ भाउजू जोगाइदेऊ भन्दै केपी ओलीलाई हराएपछि यो सरकार बनेको भन्ने चर्चा चल्छ नि, यसमा तपाईँको भनाइ के छ?
हो, यो त नखाउ त दिनभरको शिकार, खाउँ त कान्छा बाबुको अनुहार भइसक्यो अहिले बुढानीलकण्ठलाई। किनभनेदेखि हिजो त्यो भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुगिसकेपछि बेचन झा समाइएपछि किन सरकार ढल्यो, त्यहाँनिर प्रश्न चिन्ह खडा छ। अनि त्यसपछि लगतै भाउजूसहित शेरबहादुर देउवाजी तपाईँको चाहिँ बालकोट गएर 3-3 घन्टा चाहिँ के त छलफल गरेपछि बनिया गठबन्धन हो यो। रातको 12 बजे बिचौलियाको घरमा बनेको यो सम्झौता हो। त्यही भएको हुनाले अब अहिले त एउटा बाणले दुईटा अस्त्र प्रहार गर्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू।
यसलाई यो प्रधानमन्त्रीज्यूलाई भारी पर्न सक्छ कि सक्दैन?
यो त भारी पर्छ, यो त भारी बोक्नै नसक्ने भारी पर्छ पार्टीको।
कति भारी पर्छ?
तपाईँको एकदमै उहाँ सरकारबाट हट्नुभयो भने जति उहाँले राजनीतिक प्रतिशोध गरेर प्रहार गरेको छ नि, अर्को सरकार बन्यो भने उहाँको हालत त्यही हुन्छ।
भनेको प्रधानमन्त्रीज्यूको त्यो बलियो झोलाले थेग्न सक्दैन।
होइन, भ्रष्टाचारीको झोलाले कहाँ थेक्छ पत्रकारज्यू?
अह
हामी त झोले होइनौँ, हामी झोले होइनौँ त झोला बोक्नेहरू त एमालेहरू रहेछन् भन्ने बुझ्यो नि अहिले।
अह अह अह
के को झोला बोक्ने? भ्रष्टाचारीको झोला बोक्ने
होइन नि, समृद्धि र सुशासनको।
होइन। समृद्धि सुशासन भनेको त्यही हो।
तपाईँलाई मैले एउटा उदाहरण यहाँ दिएँ। नेपाली नागरिकले एउटा तपाईँको चाहिँ त्यो क्रिकेट रङ्गशालामा क्रिकेट हेर्दाखेरि रुखको टुप्पामा बसेर हेर्नुपर्छ। यहाँ अहिले सरकारी बजेट नेपाली जनताले तिरेको करबाट चाहिँ पार्टी कार्यालयलाई बजेट छुट्याउँदैछन्। त्यहाँ स्टेडियम बनाएर चाहिँ कति आम्दानी हुन्थ्यो। अनि यो नेपाली जनताले तिरेको करबाट राज्यको कोषबाट चाहिँ यिनीहरूको पार्टी कार्यालय बनाउने हो। हो हेर्नुहोस्, यो देश विकास छैन, संविधान छैन, जनतालाई उद्धार छैन, पार्टीलाई मात्रै बनाएर हुन्छ
समृद्ध नेपाल सुखी नेपाली बनाउनुको लागि त पार्टी कार्यालय राम्रो बनाउनु पर्यो नि।
होइन? पार्टी कार्यालय बनाउनु त लेबी सेबी उठाएर यिनीहरूले अनेक भ्रष्टाचार गरे पैसा त्यसले बनाए भइहाल्यो नि। हिजो चाहिँ एमालेको त्यो चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालय बनाए जग्गा दानै गरे होइनन्,
हो नि, हो नि।
जग्गा स्वीकारेको होइनन्। हो त्यसरी गरे भइहाल्यो नि। सरकारी बजेट छुट्याएर हेर्नुहोस् है, नाम त के चाहिँ अब त्यो गणेशमान के के भनेर चाहिँ एउटा ऊ बनाउनु खोजिएको छ, स्मृति के भनेर
ए भनेको ढुकुटीमाथि ढुवाङ, सरकारी बजेट झ्वाम।
झम सरकारी बजेट जम जनताको मुद्दा कहीँ उठेको छैन, देश विकास भएको छैन, समृद्ध भएको छैन।
अँ अँ अँ
त्यही भएको हुनाले यिनीहरूलाई त्यो ब्रह्मलुट गर्न पठाएको त्यहाँ नेपाली जनताले। तपाईँको पार्टीको तपाईँ एउटा नेताको स्मृति उ गर्नलाई सरकारी बजेट छुट्याउनु पर्छ।
अँ
त्यस्ता भए त देशमा कति नेताहरू छन्, कति नेता मदन भण्डारीले कति नेताहरू यहाँ चाहिँ अहिले छन्, यी नेता सबैका बनाउनु पर्यो नि।
अँ
यी त यो सरकारी बजेट ब्रह्मलुट भयो भने त्यही त नि पत्रकारज्यू।
ल भनिदिनुहोस्, यो दुई तिहाईको सरकारको नाम के हो पूर्व सेनाज्यू?
होइन, यो दुई तिहाईको सरकार त दुई खुट्टा टिकेको सरकारको त यो अलोकतान्त्रिक गठबन्धन, यो भूतप्रेतले बनेको सरकार नि, यसको नाम के भन्ने अब?
अँ ए यो सरकार भूत प्रेतले बनेको।
रातको 12 बजे भूत मसान जाग्ने बेलामा बनेको सरकार हो।
अँ
यसले नेपाली जनतालाई तर्साइरहेछ, भूत प्रेतले जनतालाई तर्साउँछ नि, हो जनतालाई तर्साइरहेको छ।
अँ अँ भनेको यो सरकार अब कति लामो समय टिक्छ? यो सरकार 84मा जानुपर्छ, सुशासन चाहियो देशमा।
हो हामीले त भनेको छौँ 84सम्म टिकोस्, टिक्नै पर्छ।
अँ अँ अँ
सरकार बनाउने ढलाउने यो संसदीय खेल गलत छ भनेको छौँ हामीले।
अँ
कार्यकारी प्रमुखतिर जानुपर्छ, संविधान संशोधन गरेर भनेको छौँ।
अँ अँ
सरकार त टिकोस् न, टिकोस्, टिक्नुपर्ने हो, तर टिक्नेवाला छैन, टिक्दैन।
अँ अँ टिक्दैन।
कहाँ टिक्छ त?
अँ किन टिक्दैन भन्नुहोस् ल।
एक हेर्नुहोस् न, मन्त्री परिषदको निर्णयले चाहिँ तपाईँको चाहिँ अख्तियारले के त एउटा निर्णय गरेको कुरा हेर्न नपाउने भनेर गरेको छ नि त्यो, त्यसलाई हस्तक्षेप गर्दै अख्तियार अगाडि बढ्यो नि। अब यहाँ
अब सबै फाइल खुल्छन्।
फाइल खुल्नुपर्छ। अहिले पद सम्मानित पदमा भएका सम्मानित प्रधानमन्त्री होस् कि सम्मानित पदमा भएका जोसुकै व्यक्ति होस्, अब पूर्व प्रधानमन्त्रीलाई प्रहार गरेपछि अख्तियारले आफ्नो कार्यक्षेत्र अधिकार तोडेर ऊ चाहिँ के त स्वच्छ उसमा गइसकेपछि यहाँ राष्ट्र प्रमुख जोसुकै होस् भ्रष्टाचारको मुद्दामा मुछ्यो भने अख्तियारले अनुसन्धानको दायरामा ल्याउनै पर्छ, मुद्दा हाल्नै पर्छ, मुद्दा दर्ता गर्नै पर्छ।
भनेको अख्तियार तपाईँले त्यो भन्दै गर्दा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा मुद्दा चर्चामा छ, त्यो गिरिबन्धु टी स्टेटको मुद्दा हो। अब नेपाली जनताले भनिरहेका छन् गिरिबन्धु टी स्टेटको पनि छानबिन गर्नुपर्छ भनेर, तर गिरिबन्धु टी स्टेटमा प्रधानमन्त्रीज्यूले एक रुपियाँ नखाएको नेकपा एमालेका नेताहरूले दाबी गर्दै आउनु भएको छ। के तपाईँहरूको खण्डन गर्न सक्ने हिम्मत, आँट र साहस छ?
चोरले म चोर हुन्छ, भ्रष्टाचारीले म भ्रष्टाचारी हुन्छ, लुटेराले म लुटेरा हुँ भनेर स्वीकार्छ।
अँ अँ अँ
सकेसम्म त उम्किन खोज्छ नि, सकेसम्म उम्किन उन्मुक्ति पाउन लिन खोज्छ, तर कानुन र विधिले मान्छ छैन छैन।
अँ अँ तर उन्मुक्ति पाउनु सजिलो छैन त्यसो भए।
किनकि तपाईँले एउटालाई हानेको बाण अर्कोले त्यो बाण तपाईँतिर नि प्रहार हुनसक्छ।
के जनताले अब बुझिसके?
जनताले बुझिसके, प्रतिपक्षीले बुझ्नु पर्यो।
जनताको घैँटोमा घाम लागिसक्यो त्यसो भए।
जनताको घैँटोमा घाम लागिसक्यो। आजभोलि बजारभरि हेर्नुहोस् त, गुरु गिरिबन्धु भुटानी कस्ता कस्ता गीत आएको छ हेर्नुहोस् है, गीत बनाइसके जनताले।
तपाईँलाई विश्वास लाग्छ यो कुरा? गिरिबन्धु भुटानी, गोविन्द सरको फुटानी।
होइन मेरो के फुटानी, म त जनताको आवाज लिएर आएको, हामी त जे छ त्यही बोल्ने हो। त्यही भएको हुनाले तपाईँले हेर्ने नजर सबै एउटै बनाउनुहोस् सम्मानित पदमा बसेर।
अब यो अवस्थामा तपाईँले भने जस्तो अख्तियारले चाहिँ भोलिको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूकै मुद्दालाई छानबिन गर्ने आँट राख्छ जस्तो तपाईँलाई लाग्छ?
कसै अब राख्नुपर्ने अवस्था सिर्जना भयो कि भएन प्रेमराजजीलाई?
अनि प्रधानमन्त्रीलाई त्यस्तो गरेर मिल्छ?
जोसुकै होस् न, जोसुकै होस्, अभिभावक कसको कुरा गर्नुहुन्छ तपाईँ?
देशको प्रधानमन्त्री अभिभावक केपी शर्मा ओलीलाई सुरु से केपी शर्मा ओलीलाई जेल हाल्न मिल्छ? देशको सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ यस्तो दुस्साहस नगर्नुहोस्।
यदि भ्रष्टाचारमा मुछिएको कोही नेपाली नागरिक छ, कोही नेपाली नागरिक यहाँ सम्मानित पदमा भएको व्यक्ति होस् कि निम्न स्तरको व्यक्ति होस्, जो कोही भए पनि के त्यो पदमा भएको व्यक्तिलाई चाहिँ कारवाही गर्न नपाउने भनेर काहीँ उल्लेख छ? उहाँको मन्त्री परिषदले गरेको निर्णय उल्ट्याएको छ अहिले। तपाईँको चाहिँ के त मन्त्री परिषदले गरेको निर्णयलाई चाहिँ तपाईँले चाहिँ के त त्यो अख्तियारले चाहिँ के त हस्तक्षेप गरेको छ।
किन हस्तक्षेप गर्यो?
हो, उसले आफ्नो अधिकार प्रयोग गर्यो। ऊ त
के ए जे पनि गर्न अधिकार छ अख्तियारलाई?
अख्तियार त अब संवैधानिक त्यो एउटा निकाय हो नि, त्यो संवैधानिक निकाय हो नि, त्यसको अधिकार छैन।
भनेको भोलिको दिनमा तपाईँ पनि भ्रष्टाचारी भयो, तपाईँलाई कारवाही गर्नुपर्छ।
मलाई नि गर्नुपर्छ, अनुसन्धानको दायरामा ल्याए भइहाल्यो, मुद्दा हाले भइहाल्यो, प्रमाण छ भने मुद्दा हाल्नुहोस्, तयार छौँ हामी, प्रमाणित भयो भने।
जेल जान तयार।
तर हामी भ्रष्टाचारलाई छोड्नेवाला छैनौँ,
टाउको माथि कलङ्क बोक्नु भएको छैन तपाईँले।
हामीले छैन, एक हामीले काहीँ केही बोकेका छैनौँ,
तपाईँ छर्लङ्ग पाइने जस्तै।
हामी छर्लङ्ग छ। हाम्रो सम्पत्ति शुद्धिकरण गर्न आओस् न कोही,
नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनायो भने देश चलाउन सक्नुहुन्छ?
होइन? किन नसक्ने, किन नसक्ने, सकिन्छ, किन नसक्ने?
सक्नुहुन्छ मजाले प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
हो, यहाँ धेरै पढेका योग्य व्यक्ति कहाँ छन् त नेता बनेका?
भनेको तपाईँ त देशको लागि सेना भएर देशको सुरक्षाको लागि चाहिँ नाङ्गै बुङ्गै लडेको मान्छे।
हो, हामी त देशको लागि लडेको, हिजो मार्न मर्न तयार भएर हामी चाहिँ के त युद्धग्रस्त क्षेत्रमा बसेर देश बचाउन, राष्ट्र बचाउन लागेको, आजको पालना गर्ने अनुशासित सङ्गठनमा भाग लिएको।
के तपाईँ राष्ट्रप्रेमी हो?
हामी राष्ट्रप्रेमी हौ, देशभक्त हो।
देशभक्त हो?
हामी किन, हामीलाई त पेन्सन तलब भत्ता दिएर सेवा सुविधा दिएर पठाइदियो होला राज्यले, हामी किन खबरदार गर्दैछौँ त अहिले?
भ्रष्टलाई के भन्नुहुन्छ? भ्रष्टलाई के भन्नुहुन्छ?
भ्रष्टलाई त एकदम जेल हाल्नुपर्छ, भ्रष्टहरूलाई त गाड्नुपर्छ, यो कानुन ल्याउनु पर्यो।
त्यो कानुन ल्याएर भ्रष्ट काट्ने।
भ्रष्टहरूलाई कानुन ल्याएर त्यो गाड्ने हो कि के कारवाही गर्ने, अन्तर्राष्ट्रिय कारवाही हुनुपर्छ।
ए भ्रष्टलाई बाँकी,
भ्रष्टाचार निर्मूलन नभइकन कुनै कामै बन्दैन, त्यसै बन्दैन।
भ्रष्टाचारीलाई बाँकी नछोड्ने।
तपाईँ व्यवस्था बदलिनुहोस्, अवस्था बदलिनुहोस्, जेसुकै बदल्नुहोस्, भ्रष्टाचारले कारवाही भएन भने त देशै बन्दैन नि पत्रकारज्यू।
भ्रष्टाचारी को हुन्
भ्रष्टाचार त को त स्पष्ट देखियो नि, अहिले पतञ्जलि खाने को रहेछन् देखियो नि, अनुसन्धानको होइन।
भन्नुहोस् न, को हुन्? पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सम्माननीय व्यक्तित्व।
सम्मानित अदालतमा भएको कुरालाई हामीले त विवाद ल्याउने कुरो भएन। गिरिबन्धुको जग्गा टु स्टेट कसको पालामा भएको थियो?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
हो, उहाँ नेतृत्वमा उहाँ भएपछि मैले गरेको छैन भने सुख पाइन्छ?
प्रधानमन्त्रीज्यू जस्तो स्वच्छ छवि भएको व्यक्तिलाई आरोप लगाउने भनेर नेकपा एमालेका कार्यकर्ताले भन्छन्।
तपाईँ एउटा के कुरो बुझ्नुहोस्, जिम्मेवारी पाएको कमान्डर म भएँ, म पूर्व सैनिक ल, म कमान्डर भएँ, मेरो माताको कोही कर्मचारीले गल्ती गर्यो भने मैले जवाब दिनुपर्छ, मैले दिनुपर्छ जवाब। उहाँ आफू सम्मानित प्रधानमन्त्री हुँदाखेरि त्यो त्यत्रो घटना तपाईँको गिरिबन्धु टुरिस्टको जग्गा प्रकरण आयो,
जनताको लेभल सुन्नुहोस् न,
त्यति बेला निष्पक्ष रूपमा चाहिँ उहाँले चाहिँ त्यो काम गरे हो भने अहिले किन विवादमा ल्यायो त त्यो कुरा?
तर जनताको लेभलबाट सोच्ने प्रधानमन्त्रीलाई तपाईँले यस्तो आरोप लगाउन मिल्छ?
को छ जनताको लेभल?
प्रधानमन्त्रीज्यू
जनता त उहाँ देख्नै हुन्न।
म झोले हो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
उहाँलाई झोले होला भनेछ, पार्टीको झोले, एमालेका झोले भने हामीले एमाले यदि जम्मै झोले सबै झोले, अब सम्मानित प्रधानमन्त्री पार्टी अध्यक्षले झोले भनिदिनु भयो।
एमालेका झोले सबै, तपाईँ झोले हो कि होइन?
हामी होइन, हामी सच्चा हामी सच्चा कार्यकर्ता हौँ।
किन होइन झोले? देशको प्रधानमन्त्री झोले भएपछि तपाईँ प्रधानमन्त्री हो कि नै?
ए तपाईँ एउटा कुरो गलत कुरो नगर्नु, यो लोकतन्त्र गणतन्त्र भनेको के हो? आफ्नो विचार लिएर हिँड्न पाइँदैन।
गणतन्त्र कहाँ हिँड्न पाइन्छ? अहिले त नेकपा एमाले जिन्दाबाद भन्नुपर्छ
जङ्गबहादुरको शासन होइन, जङ्गबहादुरको शासन हुँदा त बोल्न पाइन्थ्यो।
होइन नि? प्रधानमन्त्री केपी ओलीको शासन हो।
जोसुकै होस् शासन, लोकतन्त्र हो, यो गणतन्त्र हो, हामीले बलिदान गरेर ल्याएको व्यवस्था।
लोकतन्त्र हो कि ठोकतन्त्र हो? जनता बोल्दैमा ठोकिन्छ यहाँ।
ल ठोकेर यस्तो कुरा हो नि, तपाईँ शक्ति र पद ओहदामा बसेर ठोक्ने होला होइन, सधैँ त्यो त रहँदैन नि।
ए शक्ति पद ओहदा भनेको सधैँको होइन,
त्यो ठोकेर हेरौँ त हामीलाई, सधैँको होइन, कसैलाई त्यो टिका लाएर दिएको होइन, जनताले त्यो चुनेका प्रमुख हुन्, त्यो जनताले जन्माएका शासक हुन्, त्यो कुरा ख्याल हुनु पर्यो।
जनताले घिसार्छन्।
आफ्नो पृष्ठभूमि हेर्नुहोस्।
उहाँहरू त नेता हो, भगवान देशको।
होइन नेता तपाईँ त हामीले भनेका छौँ नि, हिजो बलिदान गरे, कतिले सशस्त्र सङ्घर्ष गरे, कतिले आन्दोलन गरे, मर्ने मरे बाँचेका नेता भएका, यी लुकेर बसेका दुला बुझे लुकेका छिरेका नेता भएका यिन
ए मर्नेहरू शहीद भए, मर्न नसकेका नेता भए, त्यसो भए त्यस्तो पाप अपशब्द बोल्ने।
हो, स्पष्ट हो नि। होइन, यो अपशब्द होइन, मर्न नसकेका भन्न खोजेन। हिजो दुला छिर्नेहरू अहिले चाहिँ यत्रो ठुलो स्वरले हिजो त्यो सशस्त्र सङ्घर्ष हुँदाखेरि कुन दोलामा थिए यिनीहरू?
गाडी यिनका चिल्ला, चढ्छन् यिनी भिल्ला, जनतामाथि बिल्ला, जनतालाई शान्ति कसरी मिल्ला?
हो, यो स्पष्ट हो। कहाँबाट आयो यी गाडी, चिल्ला गाडी? हो, यी चिल्ला गाडी कहाँबाट आयो पत्रकारजी, तपाईँ स्पष्ट पारिदिनु न।
यी त कतै जापान, कतै जापान, कतै थाइल्यान्ड, कतै अमेरिका, कतै बेलायत, कतै हङकङ, कतै स्विजरल्यान्ड, कतै लन्डन।
यिनीहरूका तलब कति होलान्, के होलान्? 8 लाख नेपाली नागरिकलाई अहिले यहाँ चाहिँ सुन्न आइरहेछ, 8 लाख नेपाली नागरिकलाई भिसा प्रकरणमा विदेश पठाएर कति ब्रह्मलुट गरे होलान् त, कति भ्रष्टाचार गरेछ नेपाली नागरिकलाई, कति ठगेका छन् त अहिले।
ब्रह्मलुट। यो तपाईँको रगत उम्लियो, तपाईँको त पसिना निस्कियो रगत उम्लेर।
हो, छानबिन समिति बन्नुपर्छ, हो, छानबिन समिति बन्नुपर्छ, जोसुकै अनुसन्धानको दायरामा ल्याउनु, कारबाहीमा ल्याउनुपर्छ।
गृहमन्त्रीलाई अनुसन्धान गर्ने कसको ल्याकत?
हे तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कुन कानुन कुन ऐनमा छ चाहिँ यहाँ भ्रष्टाचार गर्नलाई उन्मुक्ति दिने पदमा छ भन्दैमा जनतालाई स्पष्ट पारिदिनु पर्यो नि, ल्यागत भन्दा हुन्छ?
गृहमन्त्रीज्यूलाई कारवाही गर्ने।
अहिलेका गृहमन्त्री गयो भने अर्को गृहमन्त्री बन्छन् यहाँ, अहिले सरकार ढल्यो भने अर्को सरकार बन्छ, यो यी शासक गयो भने अर्को शासक जन्मिन्छ यहाँ।
अर्का शासक आउँछन्।
यो निरन्तरता हो, यो विधि र पद्धतिको निरन्तरता हो।
यदि शासकहरू भ्रष्ट भयो भने जनताले बाँकी राख्दैनन्।
जनताले बाँकी कहाँ राख्छन्? राख्दैनन् नि। जनतालाई धेरै हेपियो, जनतालाई भ्रष्टाचारले डुबाइयो, चुर्लुमा डुबाइयो, राष्ट्र लुतन्त्र गरियो भने हामी जनता
तपाईँ जनता हो कि झोले हो?
जनता हो।
हामी जनता, देशप्रेमी जनता, राष्ट्रको लागि लडेको।
राष्ट्रको लागि जे पनि गर्न तयार हो,
हामी त जनताको जनता जोगाउन, राष्ट्र जोगाउन हामी मार्न मर्न तयार छौँ, भिन्नमा तयार छौँ, हामी देश बचाउन तयार छौँ।
भिड्नको लागि तयार हो, देश बचाउन छातीमा गोली थाप्ने।
देशमाथि हाम्रो नेपाली आमाको नेपाली माटोमाथि कसैले प्रहार गर्छ भने त्यसको प्रतिकारमा हामी अगाडि बढ्छौँ।
तपाईँ पूर्व सेना देशको लागि लड्न मर्न तयार हो,
हिजो पनि हामी लड्न मार्न मर्न तयार भएको राज्यले दिएको आदेश पालना गर्दै।
देश बचाउन पर्छ भने हतियार फेरि बोक्न तयार हो।
त्यो त इतिहासले बनाउँछ, समयले बताउने कुरा हो। नेपालीले वीर गोर्खाली हो कि होइन? हिजो तपाईँ बलभद्र कुँवरहरूले लड्दाखेरि ढुङ्गाले लडेका थिए कि थिएनन्?
थिए।
लड्छन् नेपालीहरू, वीर गोर्खाली हो, गोर्खाली हो, देश जोगाउन हामी लाग्छौँ।
तपाईँ ढुङ्गा बोकेर पनि लड्न तयार।
हामी कसैले हामीमाथि आक्रमण गर्छ भने त्यसको प्रति आक्रमण गर्न हामीले सिकेका छौँ त पत्रकारज्यू।
ए त्यत्रो आँट छ है।
त्यो त आँट हामीसँग छ नि, आँट छ, आँट भएर त हामी हिँडेका छौँ गर्वसाग।
अब यो
तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि त्यो गम हुन्छ सुलोचन गममा, त्यो एउटा चाहिँ के त गम, के त्यो टाँसे चिजमा गम नहुनु र छोरामा दम नहुनु एउटा मान्छे होइन नि, दम हुनुपर्छ। नागरिकको लागि स्वच्छ नागरिकको आवाज उठाउन सक्ने, हिक्मत गर्न सक्ने व्यक्ति हुनुपर्छ।
ए फेभिकलमा गम हुनु पर्यो, छोरा मान्छेमा दम हुनु पर्यो।
हो, फेभिकल हामीले बनाएको छौँ, चप्काउने चिजमा चाहिँ गम हुनु पर्यो, छोरा मान्छेमा दम हुनु पर्यो, दम हुनु पर्यो। मर्दले मर्द कहिले डराउँदैन हेर्नुहोस्। त्यही भएको हुनाले देश जोगाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ, देश जनतालाई समृद्धितिर लानुपर्छ, राष्ट्र जोगाउनुपर्छ। नेपाली नागरिकलाई अनागरिक बनाएर बेचिएको छ यहाँ, यसको भण्डाफोर हुनुपर्छ।
ए कसले बेचेको, कसले बेचेको ल भनिदिनुहोस्।
अब अहिले को कोतिर तेर्सिया छ त सम्बन्धित गृहमन्त्रीको विषयमा यत्रो विवाद आइसक्यो, आफ्नै माताहरूको सहसचिवले बयान दिइसक्नुभयो, आफू अनुकूलका चाहिँ कहिले अख्तियारले संवैधानिक निकायले हेर्ने, अनि गृह मन्त्रालयले छुट्टै यस्ता यस्ता व्याख्या गर्दै हुनुहुन्छ। हिजो हाम्रो एकजना त्यो के अरे चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका त्यो तपाईँको चाहिँ के त विश्वप्रकाश कोइरालाहरू, विश्वप्रकाश शर्माहरू होइन, के डर लाग्ने हामीलाई,
विश्वप्रकाश शर्माहरू। ए तपाईँलाई डर लाग्यो? अनि किन पसिना छोड्नु भएको छ?
पसिना किन छोड्ने हामी? हामीले त एउटा यो तपाईँको आवाज उठाएको, के पसिना छोड्नु पर्यो?
नेपाली जनताले आज चाहेको नेपाल कस्तो हो पूर्व सेनाज्यू?
नेपाली जनताले चाहेको, नेपाली जनताको चाहेको के हो भनेदेखि स्वरोजगार सिर्जना हुनु पर्यो, देशमा रोजगारी सिर्जना हुनु पर्यो, कल कारखाना खोल्नु पर्यो, नेपाली जति पनि नेपाली नागरिक विदेश पठाएर बेचिया छ नि ती सबलाई फिर्ता ल्याउनु पर्यो।
नागरिक बेच्ने को हुन्
नागरिक बेच्ने को हुन् त अहिले स्पष्ट देखियो नि, सरकारले संरक्षण दिएको देखिएन अहिले।
भन्नुहोस् न, को हुन्?
आफ्नै माताको कर्मचारी त्यत्रो नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा अध्यापक त्रिभुवन विमानस्थल अध्यागमनबाट भिजिट भिसामा विदेश पठाएर उतै गायब हुने तरिकाले चाहिँ के त श्रमिक बनाएर उता पठाएर भिजिट भिसामा गएका नागरिक फिर्ता हुँदैनन्, हुनुपर्छ नि। अन्तर्राष्ट्रले नि हेर्नु पर्यो। अब त्यो भिजिट भिसामा आएकालाई एक एक गरेर छान्न पठाउनु पर्यो क्या, फिर्ता गर्नु पर्यो। अनि ती 8 लाखलाई यहाँ नेपाली फिर्ता गर्यो भने तिनले कसले पैसा बुझाएका छन् तिनले आफैले निकाल्छन् नि। अनि आन्दोलनको आँधीबेरी त्यहीँबाट सुरु हुन्छ।
निकाल्छन्। ए आन्दोलनको आँधीबेरी।
आन्दोलनको आँधीबेरी आउँछ 8 लाख नेपालीलाई अहिले अनागरिक बनाएर बेचियो भनिया छ। यो त यो राष्ट्रिय स्वतन्त्र पार्टीको हरि ढकालहरूले निकालेको विवरण अब के हो सत्य तथ्य? यदि हो भने विदेशले पनि ती 8 लाखलाई भिजिट भिसामा गएकालाई फिर्ता गर्नुपर्छ। ती नेपाल फिर्ता भएपछि अनि आन्दोलनको आँधीबेरी ती युवाले निकाल्छ नि।
अनि तिनीहरूलाई क्षतिपूर्ति कसले दिन्छ?
आन्दोलनको आँधी राज्यले दिनु पर्यो, जसले ठग्छ त्यसले दिनु पर्यो नि।
ठगेको कसले हो?
अब राज्यमा भएका सम्मानित गृहमन्त्रीहरू मुछिया छ, त्यहाँ भएका कर्मचारीहरू मुछिया छ, जो भए पनि सरकारको निकाय त हो नि भ्रष्टाचार गरेको।
त्यसरी त गृह भनेको मुछिएकाहरूको सम्पत्ति बेचेर।
मुछियाहरूको सम्पत्ति राज्य कोषमा ल्याएर यिनलाई सर्वस्व हरण गरेर यिनलाई जेल चलान गरेर यिनको सम्पत्ति सबै जफत गरेर क्षतिपूर्ति नेपाली जनतालाई दिनैपर्छ। लुटेकाहरूलाई क्षतिपूर्ति दिनैपर्छ, पाउनुपर्छ।
नेपाली जनताले क्षतिपूर्ति पाउँछन्।
यहाँ त कस्तो गतिविधि छ हेर्नुहोस् त। यहाँ पूर्वका लीला बल्लभ अधिकारी भन्ने एउटा मन्त्रीले भिजिट भिसामा जापान पठायो अस्ति।
कस्तो छ भनिदिनुहोस्। पूर्वका।
अब ती नागरिक बिचरा रोजगारी पाइन्छ कि भनेर त्यो पैसा तिरेर गएका होलान्। ती गएका मान्छे आखिर आएर सरकारी वकिल कार्यालयले के गर्यो, ती लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दियो, उहाँलाई चाहिँ के त कारवाही गर्नु नपर्ने भन्यो। ती जाने नागरिकलाई चाहिँ के त अनुसन्धानको धारामा कारवाही गर्छ राज्यले। ए पत्रकारज्यू, जसले पठाउँछ, जसले त्यो देह व्यापार गर्छ त्यसलाई कारवाही हुने हो कि बिचरा त्यो काम खोज्दै हिँड्ने नागरिकलाई कारवाही हुने हो? यो विधिको शासन भयो हो? यो भएन। तपाईँहरूले जनतालाई सिद्ध्याउन लाग्नुभयो, जनतालाई प्रहार गर्नुभयो, जनतालाई डन्डा हान्नुभयो, आफ्नो नेता कार्यकर्ता जोगाउनु भयो।
त्यसो भए भनिदिनुहोस्,
यो जोगिनेवाला छैन, जनताले तपाईँलाई बढाएर छ है।
यो विधिको शासन होइन भने, यो शासकको विधान हो भने अहिलेको अवस्थामा नेपालमा चलिरहेको यो राजनीति हो कि यो लुटनीति हो कि यो घुस नीति हो कि यो ठोक नीति हो कि यो लुटतन्त्र हो कि यो घुसतन्त्र हो कि यो गणतन्त्र हो कि यो प्रजातन्त्र हो, कुन तन्त्र चलिरहेछ?
यो त राजनीतिक बेमानीहरू,
ए बेइमानीहरू।
राजनीतिक बेमानीहरू, यथास्थितिवादीहरू, सामन्ती दलालहरू, यी हेर्नुहोस् त, यी दलालहरूले अहिले राज गरेर चाहिँ देश लुटेका। आफ्ना नेता कार्यकर्ता मात्रै देशका यिनीहरूका ठेक्का हो यो देश होइन नि, सबै नागरिकको समान नागरिक हो नि।
तर शासकहरूको देश हो यो त, उहाँहरू नेता।
त्यही त यो संसदीय व्यवस्था ठिक भएन नि पत्रकारज्यू, हामीले भनेका छौँ यो व्यवस्थालाई परिमार्जन गरेर कार्यकारिणी प्रमुखतिर जानु पर्यो। अनि यिनीहरूलाई चाहिँ के त सधैँ सरकार बनाउने, खेलाउने, मन्त्रीहरू बनाउनलाई ब्रिकेस बग्ने।
ए मन्त्री बन्न ब्रिफकेस,
हे यहाँ तपाईँको चालखेल त हिजोको इतिहासदेखि हेर्नुहोस् न, यो सिक्दै आएका यिनीहरूले।
तपाईँले मन्त्रीमाथि आरोप लाउनु मिल्छ?
हे तपाईँ कुन चाहिँ मन्त्री कतिलाई छन्?
तपाईँसँग प्रमाण छ?
होइन, हामीसँग के प्रमाणको कुरो के छ?
प्रमाण छ भन्नुहोस् न।
प्रमाण भएका यहाँ कारवाही किन नगरेको?
आरोप लाउनु अगाडि प्रमाण छ कि छैन?
होइन, तपाईँ हिजो गिरिबन्धुको फाइल कहाँसम्म पुगेको त? भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुगेको भनिया हो कि होइन?
कहाँसम्म पुग्यो? कहाँसम्म पुग्यो?
भुटानी शरणार्थीको फाइल आर्जु राणासँग पुग्यो भनेर रवि लामिछानेले भने हो कि होइन?
अनि
हामीले त जे बोले त्यही पत्याउने नि पत्रकार।
कहाँ आर्जु राणाज्यूसम्म पुर्याउन मिल्छ त?
यो
परराष्ट्र मन्त्री बन्नु भएको छ उहाँ त अहिले, नेपाली काङ्ग्रेसकी नेत्री।
जे मन्त्री बन्नु न, यहाँ चुनावमा समानुपातिकबाट चाहिँ टाँसिएर चाहिँ आएको व्यक्तिलाई लर जिम्मेवारी मन्त्री मन्त्रालय दिएको छ।
कस्तो कुरा गर्नुहुन्छ? उहाँ शेरबहादुर देउवाज्यूको पत्नी, पाँचपल्ट प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँको श्रीमान नेपाली कङ्ग्रेसको नेता अग्रज।
तपाईँ यो यही त छ नि प्रस्ताव भएन भनेको छोरा नाति पनाति हुने, अनि 7-8 पटक चाहिँ मन्त्री खाना लाइन बसेकाहरूले आफ्ना बनाउँछन्, आफ्ना बनाउँछन्, जनतालाई हेर्दैनन्। यिनलाई त जनताले चाहिँ यिनलाई देश बनाऊ भनेर पठाएको, आफ्ना नजिकका नातेदार बनाऊ भनेर पठाएको होइन।
जनताले देश बनाऊ भनेर पठाएको, यिनीहरूले ब्रिफकेस बनाए।
यिनीहरूले ब्रिकेस बनाए। यदि Briefcase case नबनाएको भए सम्मानित गृहमन्त्रीले अहिले राजीनामा दिएर नैतिकताको आधारमा उहाँ स्वच्छ व्यक्ति हो भने म विवादमा आइसकेँ, यहाँ बसिरहनु मलाई नैतिकताले दिएन भनेर स्वाट्ट राजीनामा दिएर सर्वदलीय छानबिन समिति बनाउन दिएको भए, यदि उहाँले केही गलत नगरे भए उहाँ निर्दोष प्रमाणित हो त राजनेता बन्नुहुन्थ्यो नि।
ओ my God. गृहमन्त्रीज्यू त देशको
अब नेपाली काङ्ग्रेस र एमाले सफाइ दिँदैछ क्या, यो देश यिनीहरूको वीरता हो होइन?
गृहमन्त्रीज्यू कसको वृत्त हो त? अहिले उहाँहरूको शासन छैन, उहाँहरू त राजा।
होइन होइन, तपाईँ एउटा कुरो बुझ्नुहोस्, 75 जिल्लाको एउटा क्षेत्रबाट जितेका एकजना मन्त्री हो नि तपाईँ। देशको 75 जिल्लाबाट एउटा क्षेत्रबाट जितेका मन्त्री होइनन्, एकजना मन्त्री होइनन्, देशभरिका जनताले चुनाव गरेर पठाएको मन्त्री हुन् ती।
हो नि, होइन नि?
हो, त्यो कुरा ख्याल गर्नु पर्यो।
किन ख्याल गर्ने?
हो, त्यही भएको हुनाले त्यो त कस्तो हुन्छ भनेदेखि त्यो मन्त्री पद भनेको सम्मानित पदमा गइसकेपछि हिजो चुनाव हारे चुनावमा भोट नहाले तापनि सबै नागरिकलाई समेट्छु भनेर प्रतिस्पर्धामा गएको हो नि।
यो
अनि प्रतिपक्षीलाई सिद्ध्याउने
त गणतन्त्रको सुन्दर पक्ष हो नि, भ्रष्टाचारलाई संरक्षण गर्ने, अपराधीहरूलाई बोकेर हिँड्ने, त्यसपछि भ्रष्टाचारको तपाईँले अनुसार भ्रष्टाचारको डोको बोक्ने, अनि त्यसपछि भ्रष्टाचारका झोला बोकेर हिँड्ने, यो त गणतन्त्रले दिएको सुन्दर पक्षको रूपमा स्थापित बनाइदिए। हेर्नुहोस् त कङ्ग्रेस एमाले भन्ने जनताको आरोप र प्रश्न छ।
यो कङ्ग्रेस एमाले यो गणतन्त्रलाई बदनाम गर्दैछन् के पत्रकारज्यू। यो गणतन्त्र ल्याउनेहरूलाई बाहिर फालेका छन्, प्रहार गर्न सकिन्छ कि भनेर दाउपेच खोज्दैछन्, बार्गेनिङ गर्दैछन्,
हेर्नुहोस् त, आज हाम्रो यस्तो सुन्दर व्यवस्था गणतन्त्रलाई मुन्नी भन्दा पनि बदनाम बनाए।
बदनाम बनाए। तपाईँ अहिले अभियान चलाउनुहोस् न, तपाईँ नेपाली जनतालाई, आम जनतालाई आह्वान गर्नुहोस् त, जनतालाई कसको कसको पक्षमा उ गर्छ।
कसको पक्षमा गर्छ भन्नुहोस्?
यो कङ्ग्रेस एमाले त छोडिदिन्छ न, अब जनताले छोडिदिइसके,
ए कङ्ग्रेस एमालेमा अब जनता छैनन्।
पार्टीका कार्यकर्ता त छोडेर गइसके, आफ्ना विरोधीहरूलाई सिधाउँछन् यहाँ, आफ्ना विरोधी आफ्ना प्रतिस्पर्धीहरूलाई सक्छन् यहाँ, एकपछि अर्को आफ्नै नेतालाई कारवाही गरेका छन्, अनि कार्यकर्ता बस्छन्।
किन बस्दैनन्?
तपाईँ चाहिँ हिजो नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले बनाउने माधव कुमार नेपाल हो नि, कार्यकर्तालाई त्यो कुरा थाहा छ नि। एमालेका कार्यकर्ताहरूलाई, सच्चा कार्यकर्ताहरूलाई हिजो कम्युनिस्ट एमाले बनाउने त माधव कुमार नेपाल स्पष्ट थाहा छ, मनमोहन अधिकारी हो, मदन भण्डारीहरूले बनाएको पार्टी हो। अनि ती कार्यकर्ता अहिले हेर्नुहोस् त, सरकारले गरेको निर्णयलाई उल्टाउँदै अख्तियारले पतञ्जलि प्रहार गरेको छ नि त अहिले माधव कुमार नेपाललाई। त्यो माधव कुमार नेपाललाई मात्रै बाँड किन त्यसै हो?
किन तेर्साइयो भन्नुहोस्?
रवि लामिछाने मात्रैतिर बाण किन तेर्साइयो?
अरूलाई पनि कारवाही हुनु पर्यो।
अरूलाई नै हुनु पर्यो। पहिला गिरिबन्धुको खोल्नु पर्थ्यो कि पत्रकारहरू सच्चा रूपमा खोल्यो भने।
प्रधानमन्त्रीज्यूको खोल्न मिल्छ?
अब भुटानी जोसुकै होइन भ्रष्टाचार भुटानीको खोल्नु पर्थ्यो।
अनि भुटानी परराष्ट्र मन्त्रीज्यू
अनि पूर्व प्रधानमन्त्री भनेर माधव कुमार नेपाल को हो त? कतिपल्ट प्रधानमन्त्री हुनुभयो, कति नेतृत्व गर्नुभयो देशको?
एक पटक हुनुभएको छ उहाँ।
हो तपाईँ पूर्व प्रधानमन्त्री पूर्व हुने सबै पूर्व हुने हो, भूतपूर्व सधैँ खाइरहने म छैन त यो व्यवस्थामा।
अहिलेका शक्तिशाली प्रधानमन्त्री, कुनै बेलामा समाचार आउँथ्यो किम जोङ बन्न चाहने प्रधानमन्त्री, यो देशको सुशासन र समृद्धिको लागि लड्ने प्रधानमन्त्री, समृद्ध नेपाल सुखी नेपालीको नारा बोक्ने प्रधानमन्त्री खड्ग प्रसाद ओली, केपी ओलीलाई तपाईँले आरोप लाउँदै हुनुहुन्छ।
हो यो त राज्य शक्ति र सत्ता आफ्नै हातमा छ, पद आफ्नै हातमा छ, सबै आफूले एउटा कब्जा गर्न खोजिएको छ होइन। तर तपाईँले कब्जा गरेर हुनेवाला छैन।
काठमाडौँ कब्जा गरिसक्नुभयो अस्ति 15 गते
ए कति गरे भए त कब्जा गरे भए त त्यहाँ देख्नुभयो न कार्यकर्ता कति उपस्थित भए।
आएका थिए 5-7 हजार, 10,000, 15,000, 20,000।
ए तपाईँ 50, उहाँले त 1-1.5 लाख आएका थिए भन्नुहुन्छ, हामी त 200 500 नै देखाएको थिएनौँ त्यहाँ।
त्यस्तो पनि बोल्न मिल्छ सर।
सही कुरो हो, त्यही हो, 150 30-40 जनाले तरबार लिएर गाडीमा हिँडेर देखाएको थियो
नेकपा एमालेमा झोला बोक्ने मात्रै कार्यकर्ता 8 लाख छन्, सक्रिय कार्यकर्ता।
होइन। 5 लाख छन्, 5 लाख कार्यकर्ता।
5 लाख, ठिक छ, 5 लाख छन्। ल
अनि देशभरिबाट 5 लाख कार्यकर्तालाई आह्वान गरेको आन्दोलन त्यस्तो हुन्छ?
कस्तो हुन्छ त?
हिजो प्रतिपक्षीहरूले बागमती प्रदेशमा गरेको कार्यक्रम हेर्छ त गणतन्त्र जोगाउने त्यो एउटा एजेन्ट चैतको 15 गते गरेको आन्दोलन कति मान्छे थिए त्यहाँ, त्यहाँबाट थाहा हुन्छ नि। अहिले अभियान चलाएर हिँड्दाखेरि प्रतिपक्षीहरूले अभियान चलाउँदाखेरि जनता कति साथमा छन्, सरकारको नेतृत्व गर्नेहरू हिँड्दाखेरि एक कम्पनी सुरक्षा गार्ड लिएर हिँड्नुपर्छ जनता समस्या।
त्यो अवस्था किन आयो?
त्यो अब शासकले जनतालाई चाहिँ प्रहार गरेको जनतालाई असह्य भएको छ। हेर्नुहोस् त,
अब यो अवस्थामा जनताले चिरफार गर्छन् कि गर्दैनन्?
चिरफार त गर्छन्,
कसरी गर्छन्, कुन रूपमा गर्छन्, प्रतिक्रिया कसरी दिन्छन्? जनताहरूको आक्रोश यदि निस्क्यो भने के हुन सक्छ यो देवभूमि?
जनतालाई साथमा लिएर हिँड्ने नेतृत्व जनताले खोज्दैछ, जनताको मुद्दा लिएर हिँड्ने नेतृत्व जनताले खोज्दैछ। नेतृत्वले भोलि चाहिँ के त आन्दोलनको आँधीबेरी ल्यायो, प्रतिपक्षीले आन्दोलनको आँधीबेरी आह्वान गर्यो भने तपाईँ हेर्नुहोस् नेपालमा आन्दोलनले के ठेक्न, यो राज्यले ठेक्न सक्दैन।
ए आन्दोलन।
प्रतिपक्षीले अहिले त जनजागरण अभियान चलाएर सतर्क भएर मात्रै हिँडेका छन्, प्रतिपक्षीहरू खबरदारी गर्दैछन् सकेसम्म। किन यो अस्थिरता सिर्जना गर्ने, किन यो भिडन्त गर्ने? यत्रो सशस्त्र सङ्घर्ष गर्यो, त्यत्रो युद्ध गर्यो, युद्ध गरेको देश सुन्नुहोस्, युद्ध गरेर शान्तिमा परिणत भएको देश शान्ति नै चाहन्छन्।
ल त्यसो भए भनिदिनुहोस्। होइन नि, विशुद्ध युद्ध चाहिरहेका छन् नि त। अहिले कस्तो जाति जातिको नाममा युद्ध, धर्म धर्मको नाममा युद्ध, पार्टी पार्टीको नाममा युद्ध, गुट गुटको नाममा युद्ध, फुट फुटको नाममा युद्ध, झुट झुटको नाममा युद्ध, कति धेरै युद्ध छन् हेर्नुहोस् त।
होइन होइन, यो जातीय युद्ध छँदै छैन नेपालमा।
किन छैन जातीय युद्ध?
काहीँ के छ त, समान आफ्नो आफ्नो धर्मलाई मान्न पाइन्छ अनि कसलाई लड्नु पर्यो?
छ नि सर। माइती घरमा देख्नु भएको छैन, साङ्लो बाँधेर सडकमा बस्नु परेको अवस्था छ। एकजना नवराज विक भन्ने व्यक्तिलाई मारियो, तर उनको मारेका होइन, उनले आत्महत्या गरेका हुन् भन्ने त्यस्तो देखाउन खोजियो। अहिले पनि इभन now नेपालमा रेसियल डिस्क्रिमिनेसन भन्दा माथिको कुराहरू थुप्रै छन् क्या अझै पनि।
होइन होइन, त्यो यो जातीय विभेद छ नि, यो त अन्त्य गर्ने प्रचण्डले एजेन्डा ल्याएको नि त माओवादीहरूले। अझ पनि पुरानो यथास्थिति सामन्ती सोच छ के। अझ यो लोकतन्त्रलाई गणतन्त्रलाई सुधारिएको गणतन्त्र बनाउनुपर्छ, समावेशीलाई प्रत्यक्ष अझ जोड पूर्ण रूपमा ल्याउनुपर्छ।
त्यो आँट छैन उहाँहरूसँग। त्यसो भए शासकहरूसँग त्यो आँट छ कि छैन जस्तो लाग्छ?
अब आँट तपाईँको कस्तो कुरा गर्नुहुन्छ, व्यवस्था ल्याउने एउटा भए, परिवर्तनको आँधीबेरी ल्याउने एउटा भए। हिजो तपाईँको सशस्त्र सङ्घर्ष गर्दा प्रचण्ड गरिदिँदाखेरि धरती काम थियो कि काम थिएन थियो?
धरती त काम थियो।
धरती काम थियो। अहिले यिनीहरूको दाउपेचले गर्दाखेरि प्रचण्डलाई अलिक कमजोरी बनाएको जस्तो हो कि छ जस्तो लागेको छ। तर जनताले साथ दिनु पर्यो नि।
तर ए प्रचण्डलाई जनताले साथ दिनु पर्यो।
अब जसले यो व्यवस्थालाई जोगाउनु लाग्छ, जनताको मुद्दा लिएर हिँड्छ, जनताले शोषित पीडित जनताको मुद्दा लिएर आउँछ, उसैलाई चाहिँ अगाडि बढाउनु पर्यो नि।
आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जेल परिसकेको देशमा भोलि प्रचण्डलाई जेल हाल्ने टार्गेटमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भन्ने पनि अर्को एउटा चर्चाको विषय छ। नेपाली जनताले यसलाई पनि बुझ्न खोजिरहेका छन् र तपाईँको मुखारबिन्दुबाट के जस्तो लाग्छ भनिदिनुहोस्।
होइन, यस्तो हो, सधैँ ताला साँचो चाबी हुन्छ त आफ्नो हातमा हुन्छ, त्यो सोच्नु भएको छ? ताला साँचो अर्कोको हातमा पुग्यो भने अरूलाई गरेको गर्दाखेरि तपाईँलाई ताली बजाएर नाच्न रमाइलो भएको होला। अहिले त मैले गरेँ होइन, विधिले संवैधानिक निकायले गरे, हामीले सरकारले गरे होइन, सम्मानित प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिइसक्नु भएको छ, संवैधानिक निकायले गरे भनेछ। अब संवैधानिक निकायले जुन अख्तियारले मन्त्री परिषदले गरेको निर्णय हेर्न नपाउने भनेर पहिल्यै गरिसकेको रहेछ त। अनि त्यसलाई उल्टाउँदै कसरी त्यो के भन्छ अख्तियार प्रमुख अख्तियार लाग्यो त ठिक छ, पतञ्जलीमा घोटाला भएको छ भने अनुसन्धान दायरामा ल्याउनै पर्छ, जो सुकै होस्। अब सम्बन्धित पदमा बसेर, ओहदामा बसेर अरूलाई चाहिँ सोही पदमा बसेर चाहिँ अवकाश लिएका पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने, अनि अहिले भएका बालवालाहरू मन्त्रीहरूलाई चाहिँ उन्मुक्ति दिन थाल्यो भने भोलि त उनीहरू पनि उनी हो पूर्व मन्त्री पूर्व प्रधानमन्त्री, अनि छुट पाउँछ नि त जनताले, नेपाली समाजले छुट दिन्छ त, जनताले छुट दिन्छ त? दिँदैन। त्यही भएको हुनाले छुट दिँदैन, कसरी दिन्छ तपाईँको?
ए जनताले छुट दिनेवाला छैन अब। जनताले अब क्रान्तिको बिगुल फुक्नेवाला छन्।
हो, धेरै शासकहरू धेरै दमनकारी भए, जनतालाई धेरै पेले, अत्याचार गरे, देश शोषण गरे, जनताको मुद्दा उठाएन, जनतालाई चाहिँ के त राहत हुने काम गरेन, जनता बेचिया छ यहाँ। लास्टमा अन्तिम अस्त्र भनेको जनताले माटोको भाँडो पनि हावाभरि फुट्छ नि, अनि जनताले के त भित्रको आह्वान गर्न सक्छ। त्यो भित्रको ज्वालाले सबैलाई सखा पार्न सक्छ। त्यही हो भने समयमा संयमित भएर जनताको मुद्दा उठाउनुहोस्, विधिको शासन कायम गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
हस् त।
अब गिरिबन्धु, अब भुटान, अब तपाईँ पतञ्जलीले गिरिबन्धु 100% खोज्छ, पतञ्जलीले गिरिबन्धु खोज्छ, सहकारीले तपाईँको भिजिट भिसा खोज्छ, है एक्लै अर्कोलाई खोलाखोलो भएको छ। नेपाली जनताले हेरेर बसिरहेको छ, जनताले सजाय।